हरूलाई समाधान गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरेर त्यो छलफलबाट आएका निचोडहरूलाई, त्यो छलफलबाट निस्किएका विषयहरूलाई समावेश गर्न सकियो भने नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने उद्देश्य राखी यो छलफलको आयोजना गरिएको हो। निकट भविष्यमा नै यसमा देखिएका जटिलताहरूलाई सम्बोधन गर्ने गरी कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व हो, जिम्मेवारी हो र विशेष गरेर गृह मन्त्रालयको पहिलो दायित्व र जिम्मेवारी हो। यो दायित्व र जिम्मेवारीको बोध गरेर नै हामी यहाँहरू समक्ष जोडिन चाहन्छौँ। आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू, त्यसका व्याख्या, पुनर्व्याख्या, त्यसका अभ्यासहरूबाट वास्तविक रूपमा के कस्तो अवस्थाको सामना गर्न परिरहेको छ, के कस्ता समस्याको सामना गरिरहनु परिरहेको छ भन्ने कुरा मैले आफ्नो कार्यभार सम्हालेदेखि नै र कार्यभार सम्हाल्नु अगाडि पनि म सञ्चारकर्मी रहँदादेखि नै चासोको साथ उठाएको विषय हो। र म स्मरण गर्न र गराउन चाहन्छु, सञ्चारकर्मी हुँदाखेरि नागरिकताका विषयलाई लिएर, त्यसका जटिलताका विषयलाई लिएर, त्यसका कानुनी पक्षका कुराहरूलाई लिएर, त्यसको व्यवहारिक पाटोका पक्षलाई लिएर र त्यसमा रहेका विभेदकारी क्रियाकलापहरूलाई लिएर मैले दर्जनौँ रिपोर्टहरू टेलिभिजनमा प्रसारण गरेको मलाई अहिले पनि सम्झना आउँछ। त्यसकारणले जुन जगमा उभिएर राजनीतिको मैदानमा आएँ र जुन जगमा उभिएर नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु, त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। तिनै जगमा टेकिएर यहाँ उभिएको छु। सायद यही जगमा उभिएर अझ बढी जिम्मेवारी गृहमन्त्रीका रूपमा मेरो रहन्छ भन्ने सोचेर हामीले छलफल गऱ्यौँ र सरकारवालाहरू सबैलाई ल्याएर कैयौँ अनुभवहरूलाई पनि समेटेर यसलाई व्यवहारिक रूपमा समाधान गर्ने उद्देश्यले कार्यविधि बन्नु अगाडि सरकारवालाहरूसँगको छलफल, अन्तर्क्रिया, प्यानल डिस्कसन गर्ने उद्देश्यका साथ आजको कार्यक्रम राखिएको छ। यसलाई हामीले अन्य औपचारिकतामा लिएर गएका छैनौँ। त्यसकारणले यो मन्तव्यलाई शुभारम्भ मन्तव्यका रूपमा र स्वागत मन्तव्यका रूपमा म राख्नेछु। सदनमा आज सम्भवतः विपदको पूर्व तयारीका लागि गृहमन्त्रीका हैसियतले सम्मानित सदनलाई केही जानकारी दिनुपर्ने कार्यसूची रहेको जस्तो बुझेको छु। त्यस्तो रहेको रहेछ भने बिचमा मैले निस्कनु पर्नेछ। त्यतिखेर पनि सचिवालयका साथीहरूले सक्रियताका साथ यहाँ उठेका विषयहरूलाई समावेश गर्नुहुनेछ र अन्त्यमा म फेरि आफ्ना कुराहरू अवश्य पनि राख्नेछु। आज केही कुराहरू मात्र म जानकारी गराउँछु, म लामो समय लिन्न। आज यहाँहरूकै कुरा धेरै सुन्ने, हाम्रा कुरा कम सुनाउने कार्यक्रम भएको हुनाले विशेष गरेर यो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ यसलाई समसामयिक बनाउने र यस समसामयिक विषयमा सूचनाहरू, निर्णयहरू आदान प्रदान हुन सकुन् भन्ने उद्देश्य छ एउटा। र विज्ञहरूसँगको अन्तर्क्रियाबाट हामीले जुन सुझाव प्राप्त गर्न सक्छौँ त्यो सुझाव गृह मन्त्रालयका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, नेपाल सरकारका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसको उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको छ। र कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधार हाम्रा लागि मार्गदर्शन बन्न सक्छ आजको अन्तर्क्रिया भन्ने मैले अपेक्षा गरेको छु। त्यो उद्देश्यले पनि आजको अन्तर्क्रिया राखिएको छ र अन्तर्क्रियाबाट प्राप्त सुझावहरू समेत समावेश गरी नागरिकता कानुन तथा कार्यविधिको परिमार्जनलाई यसले मद्दत गर्नेछ भन्ने उद्देश्यका साथ कार्यक्रम राखिएको छ। आज विशेष गरेर चारवटा समूहमा प्यानल डिस्कसनको चाहिँ अवधारणा गृह मन्त्रालयले राखेको छ। यो प्यानल डिस्कसनमा जन्मका आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानको नागरिकता प्राप्ति सम्बन्धी एउटा विषय हुन्छ। त्यस विषयमा प्यानलिस्टहरूसँग कुराकानी गर्ने हामीले निधो गरेका छौँ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको प्रमाणपत्र प्राप्तिका सन्दर्भमा थुप्रै गुनासाहरू, समस्याहरू, जटिलताहरू आएका भनिएको छ। ती जटिलता, समस्या, गुनासो र त्यसका समाधानको उपाय बारेमा एउटा प्यानलमा डिस्कस हुनेछ, छलफल हुनेछ। आमाको नाममा नागरिकता जारी गर्ने विषयका कैयौँ समस्याहरू निरन्तर हामीले महसुस गरिरहेका छौँ, हामी कहाँ आएको छ। यसलाई पनि यसका जटिलताका बारेमा र आगामी कार्यदिशाका बारेमा प्यानल डिस्कसन यस विषयमा हुनेछ। र विविध अन्तर्गत हामी पहिचान सहितको नागरिकता प्राप्ति, लिङ्ग परिवर्तन गरी नागरिकता जारी लगायतका विषय, नागरिकता परित्याग, नागरिकता पुनर्प्राप्ति अथवा तपाईहरूले उठाउन चाहेका, भोग्नुभएका जटिलता रहेका विषयहरू, यहाँ LGBTIQ+ कम्युनिटीको कुरा पनि छ, यहाँ कयौँ अल्पसङ्ख्यकको कुराहरू छ, यहाँ कयौँ त्रुटिहरू भएका विषयहरू छन्, यहाँ कहीँ मानवीय त्रुटि, कसैले जानबुझी बुझी गरिएको त्रुटि, गलत लेखिएका कारण आमाकै नामको कुराकानी गर्दा बाबुको पहिचान नखुलेको भन्ने व्यवस्था गरिएको छ, तर बाबुको पहिचान त खुलेको छ, कुनै समय सर्टिफिकेटमा बाबुको नाम छ, तर आज बाबु कहाँ छन् थाहा छैन, तर बाबुको पहिचान खुल्यो त तपाईँको सर्टिफिकेटमा नाम छ भनेका कारणले कयौँ नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्ने जुन एउटा संविधान प्रदत्त अधिकार छ त्यसबाट वञ्चित हुनु परेको छ। अन्त्यमा म यति भन्न चाहन्छु कि नागरिकले नागरिकता प्राप्त गर्ने जस्तो महत्त्वपूर्ण अधिकारबाट नागरिकलाई वञ्चित नगराइयोस्, यसका जटिलताहरूलाई सम्बोधन गर्न सकियोस्, समावेश गर्न सकियोस् र प्रत्येक नागरिकलाई राज्यले प्रदान गर्नुपर्ने नागरिकको त्यो अधिकारमा कुनै किसिमको बाधा नहोस्, अझ सहजता होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रम राखिएको छ। विभिन्न मञ्चहरूमा, विभिन्न ठाउँमा, सदनदेखि सडकसम्म, विभिन्न फोरमहरूमा, विभिन्न राजनैतिक दलहरूले र संसारका विभिन्न कुनामा रहेका नेपालीहरूले नागरिकताको जटिलता सम्बन्धी, यसका प्राप्तिका समस्याहरू सम्बन्धी, यसका प्राविधिक पक्षहरू सम्बन्धी, यसको व्याख्याका विषयहरू सम्बन्धी, यस सम्बन्धी भएका निर्णयहरूका आधारमा पनि प्राप्त गर्न नसकेका विभिन्न भोगाईहरू सम्बन्धी कुराहरू थाहा पाइसकेपछि यसलाई आम नागरिकलाई सहज गर्ने हेतुले कार्यविधि बनाउनुपर्छ। यो रोक्न, अप्ठ्यारो पार्न होइन, खोल्न, सही गर्न, सही पाएका मान्छेहरूलाई, जो मानिसलाई कानुनले अधिकार दिएको छ त्यो अधिकार प्राप्त मानिसलाई सहजताका साथ प्राप्त गर्नको निमित्त, जसले प्राप्त गर्न नसक्ने प्रावधान छ, कानुनले जहाँ वर्जित गरेको छ त्यसभन्दा बाहेक कानुनले, संविधानले, विधिले प्राप्त गर्न सक्ने मानिसहरूको अधिकारलाई सङ्कुचित होइन, त्यसको संरक्षण गर्ने हेतुले, सहज गर्ने हेतुले र यसलाई सरकारवालाहरूसँग छलफल गरी कार्यविधि बनाएर विधिका माध्यमबाट सम्बोधन गर्ने हेतुले एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ तालुकदार मन्त्रालयले भन्ने हेतुले आजको कार्यक्रम आयोजना गरिएको छ। म आज प्यानलमा डिस्कसनमा आउनुभएका सम्पूर्ण साथीहरूलाई उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। आजको यो छलफल गहन बनोस्, सही बनोस् र समाधान उन्मुख बनोस् भन्ने कुराको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र आयोजक गृह मन्त्रालयका तर्फबाट जति पनि साथीहरूले मेहनत गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आदिवासी जनजाति भनेको चाहिँ प्रकृतिसँग जोडिएको हो। अहिले विकासले गर्दाखेरि हामी आधुनिकतातिर गइरहेछौँ, तर अहिले पनि कुना कन्दरका, पहाडका, तराईका आदिवासी जनजातिहरू उहाँहरू अहिले पनि प्रकृतिसँगै नै उहाँहरू जोडिएर रहनु भएको छ। अहिले यो आज विश्व वातावरण डेमा क्लाइमेट जस्टिसका कुराहरू गर्दै हामी प्राकृतिक जस्टिसका कुराहरू गर्दै गर्दा आज हामीले आदिवासी जनजातिको जस्टिसको कुरा पनि गर्नुपर्छ। किनभने यो क्लाइमेट परिवर्तनका, क्लाइमेट चेन्जले गर्दाखेरि पहिरो कतिखेर जान्छ, कतिखेर बाढी आउँछ, कतिखेर घरहरू बगाएर लान्छ, बल के अरे बालीहरू हिजोसम्म फलिरहेका बालीहरू फल्न छोड्छ, हिजोसम्म फुलिरहेका फुलहरू मुर्झाइरहेका हुन्छन्, हिजो देखिएको त्यो सेतो हिमालहरू आज पग्लिएर कालो पहाडमा परिवर्तित भएका छन्। कैयौँ बालबालिकाहरूलाई यो क्लाइमेट चेन्जले असर गरेका छन्। बाढीले गर्दा इन्टेन्स रेन र एकदमै एकदमै के अरे निरन्तर त्यो एउटा के अरे झरीले गर्दाखेरि, बदलिँदो मौसमले गर्दाखेरि कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ कैयौँ आदिवासी जनजातिहरूलाई थाहा छैन र बालबालिकाहरूलाई र कसरी जोगाउने भन्ने। आज चाहिँ हामीले यो तपाईँले यो चलचित्र के अरे जुन आदिवासी जनजातिको चलचित्रको महोत्सव मनाइराख्दा म के यहाँहरूलाई भन्न चाहन्छु भने यहाँहरूले यो क्लाइमेट चेन्जको विषयमा पनि आदिवासी जनजातिसँग जोडेर चलचित्र बनाउनुपर्छ। अहिले पर्खिने बेला छैन, अहिले नै तपाईँहरूले एक्सन लिनुपर्छ। अहिले यस्तै तरिकाले ढिलो तरिकाले जस्तो हामीले आज पहिला एकदमै कस्तो मजा लाग्यो मलाई त्यो धुप जालेर त्यो जुन त्यो धुवाँ आउँदै थियो नि कति स्लो, हामी वास्तवमा आदिवासी जाति चाहिँ जे पनि बिस्तारै गर्छौँ, तर हामी कतिवटा कुराहरू समयअनुसार परिवर्तन पनि गर्नुपर्छ। मलाई हिजो मात्रै इन्भाइटेसन भएको थियो, निमन्त्रणा भएको थियो, बेलुकाखेरि आइदिनु पर्यो, सम्माननीय प्रधानमन्त्री आउनु भएन, तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो। र मैले नाइ भन्न सकिनँ। मेरो सेड्युल बिहान पनि म वातावरण दिवस मनाइरहेको थिएँ बसन्तपुर, बिहानै 6 बजी हिँडेर त्यहाँ 6 बजी आएको 6:30 बजीसम्म सुरु भएको छैन। हामी नेपाली ढिला छौँ, त्यसमा आदिवासी जनजाति त हामी एकदमै ढिलो छौँ। पहिलो हामीले समयलाई चाहिँ चिन्न सक्नु पर्यो। जबसम्म तपाईँहरू समयमा चिन्न सक्नुहुन्न, आदिवासी चलचित्रलाई विश्वमा तपाईँले लान सक्नुहुन्न। विश्वमै चाहिँ प्रसिद्धि कमाउने हो भने, आदिवासी जनजातिको संस्कृति र सभ्यतालाई विश्वमा चिनाउने भयो भने तपाईँले समयलाई चिन्नुपर्छ। मलाई तपाईँहरूले 2:30 बजी बोलाउनु भएको थियो। मैले के भने भने तपाईँहरू के अरे नाम बोलाउँदै गर्नु, म यहाँ 3 बजी ट्याक्कै आइपुग्छु भनेको थिएँ। 4 मिनटमा म गेटमा आइपुगेको थिएँ। यहाँ आइपुग्दा म 3:00 मा यहाँ ठ्याक्कै 3 बजी आइपुगेको थिएँ। तपाईँको प्रोग्राम कति कति के अरे राष्ट्रिय गीत गाउन सुरु भयो भने ठ्याक्कै 40 मिनटपछि त्यसपछि हामीले उद्घाटन गऱ्यौँ, त्यसपछि स्पिच सुरु भयो। त्यसले गर्दा म के भन्छु भने तपाईँहरू नेपालका कुना कन्दाराबाट आउनु भएको छ, यति सजिएर कति सुन्दर हामीसँग सभ्यता, त्यस्तै गरी हाम्रो भाषाका आफ्नै रिदम छ, आफ्नै ब्युटी छ। यसलाई यसरी तपाईँहरूले जुन अर्गनाइज गर्नुभयो त्यसको लागि त म एकदमै धन्यवाद दिन्छु। र मैले यहाँ अहिले हाम्रा के अरे जो अग्रजहरू हुनुहुन्छ, यो आदिवासी के अरे हाम्रो संस्थाहरूलाई हाँक्ने यहाँ अध्यक्ष हुनुहुन्छ, महासङ्घको अध्यक्षज्यू पनि आउनु भएको रहेछ। त्यस्तै गरेर अरू चलचित्रका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सोधेको थिएँ, यही के अरे विधेयकको कुरा गर्नुभयो, कहाँ पुग्यो त भन्दाखेरि त्यही मन्त्रालयमा पुगेछ। हाम्रो कैयौँ विधेयक चाहिँ थाती लगाएर बसिरहेको छ, अब त्यो मन्त्रालयमा कहाँ पुग्ने, कहिले आउने? यहाँले हुटुटी गर्नु पऱ्यो। त्यो विधेयकहरू चाहिँ त्यहाँ कुन मन्त्रालयमा छ, के अरे संस्कृति पर्यटन संस्कृति मन्त्रालयमा होला, यहाँले हुटुटी गरेर ती विधेयकहरू पार्लियामेन्टसम्म पुर्याउनु पऱ्यो। म पनि त्यहाँ छु र मैले पनि तपाईँ यी आदिवासी जनजातिका मुद्दाहरूलाई सम्बोधन गर्नेछु भन्ने कुराहरू पनि यहाँलाई म राख्न चाहन्छु। र हामीले एकदमै समयलाई चिन्न पर्यो। हामी झाँकी नाचगान, अस्ति पनि मैले मगर सङ्घको प्रोग्राममा भनेको थिएँ, हामी नाच्ने गाउनेमा मात्रै होइन, नाचगान हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो चलचित्रहरू थुप्रै बनिनुपर्छ। त्यो चलचित्रबाट नै हामीले मानसिकतामा परिवर्तन ल्याउँछ र हामी सामाजिक रूपान्तर र राजनीतिक रूपान्तर गर्न सक्छौँ। जबसम्म हाम्रा मुद्दाहरू राजनीतिक रूपमा चाहिँ एक्सेप्टेड हुँदैन, स्वीकार्य हुँदैन, तबसम्म हामी पछिको पछि पर्न सक्छौँ। आज हरेक आदिवासी जनजातिले गीतमा र संस्कृतिमा भुल्ने मात्र होइन, आफ्नो बालबालिकालाई पढाइमा खर्च गर्ने, आफ्नो भाषालाई सानो घरबाटै सिकाउने, त्यस्तै गरेर नेतृत्व, हरेक नेतृत्व लेभलमा चाहिँ तपाईँहरू जानुपर्छ, हामीहरू जानुपर्छ। म पनि 34 वर्ष चाहिँ राजनीति किन गर्ने, म त यसो समाजसेवा गरिरहेछ, विश्वले चिनिरहेछ भनेर भन्दै थिएँ। तर मुद्दाहरू जहाँको तहीँ भएको हुनाले म राजनीतिमा प्रवेश गरेँ। तर म सौभाग्यवश आदिवासी जनजाति भएकै कारणले गर्दा नयाँ पलाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई एक्सेप्ट स्वीकार्नुभयो र त्यसरी चाहिँ मैले एउटा आदिवासी जनजाति मगरकी छोरी भएको हुनाले मैले त्यो पार्टीमा मैले चाहिँ उम्मेदवारी लिन पाएँ। अहिले म देशको उपसभामुख भइरहेको छु। र म एउटा के पनि हुनुपर्छ तपाईँहरूमा भने वचनबद्ध हुनु पर्यो। ढिलो भयो, मलाई निन्द्रा लाग्यो, किन आउने, आज म एउटा काममा त्यो प्लान हुनु पर्यो, त्यही प्लान अनुसार हिँड्नु पर्यो। पहिला पनि सम्माननीय प्रधानमन्त्री आउने प्रोग्राम थियो मगरहरूको, 4000 मगरहरू नेपालभरिबाट भेला हुनुभएको थियो। अनि म रातारात गाडीमा रातारात गएँ र त्यो प्रोग्राम भ्याएर रातारात आएर भोलिपल्ट संसद भ्याएँ। म टाइमको पक्का छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, टाउको टेकेर हुन्छ कि नाक रगडेर हुन्छ, म त्यहाँ पुग्छु। र त्यो किसिमको हुटुटी र त्यो किसिमको जुनुन तपाईँहरूमा भयो भने मात्रै तपाईँहरूले विकास गर्न सक्नुहुन्छ। रोटी खायो, रक्सी खायो, हल्लियो, त्यस्तो तरिकाले गहना लगायो, त्यसरी हुँदैन। You have to invest the money for children है। तपाईँहरूले लगानी बच्चालाई लगानी गर्नु पर्यो, शिक्षालाई, हाम्रो भएको सभ्यता, हामीले खाने हाम्रा खानाहरू अहिले।
हामी के अरे प्राकृतिक स्रोतका धनी छौँ, त्यो भनेको आदिवासी जनजातिसँग जोडिएको छ। त्यसले गर्दा म आज यहाँहरूलाई के भन्न चाहन्छु भने आजैदेखि यो प्लास्टिकको बोतलहरू फालिदिनु होला। मलाई लाज लागिरहेको थियो, मैले अघि पनि त्यहाँ तल राखेँ, अहिले पनि यहाँ लागेँ। प्लास्टिक भन्ने कुरा प्रयोग नगर्नु होला। जति थियो त्यसलाई पनि हामीले रियुज र रिड्युस गर्ने र यसलाई कार्बन उत्सर्जनलाई पनि हामीले ट्रेडमा लगेर, अहिले कार्बन ट्रेड पनि छ इन्डियामा, मैले सुनिरहेको छु, धेरै टाढा जानु पर्दैन। र हामीले इलेक्ट्रिक ओभनहरू सुरु गर्ने र हामीले एउटा कसरी यो क्लाइमेट चेन्जलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ आदिवासी जनजाति नै अगाडि बढ्नुपर्छ। किनभने पहाड पर्वतमा बस्ने भनेको आदिवासी जनजाति, अघि नै मैले यो व्याख्या गरिसकेको छ। र अहिले मान्छेहरू खाना नपाएर, फुड सेक्युरिटी नभएर मृत्यु भइरहेछ। त्यसले गर्दा अहिले हामी सेलाएर नाचेर बस्ने बेला छैन। We have to take action. कसरी हामीले हाम्रो मान्छेहरूलाई जोगाउने, कसरी हाम्रो मान्छेहरूलाई सबै बनाउने भन्ने कुरा राख्दै म यहाँलाई फेरि पनि शुभकामना दिन्छु। चलचित्रको माध्यमबाट यहाँहरूले आज 15वटा जातिहरूको चाहिँ आदिवासी जनजातिको यो चलचित्र बनिसकेको रहेछ, अझै धेरै बन्नुपर्छ र यही चलचित्रको माध्यमबाट हाम्रा जाति, हाम्रो सम्प्रदायलाई यहाँहरूले मानसिकतामा परिवर्तन ल्याउनुपर्छ, जनचेतना फैलाउनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो राष्ट्रिय महाधिवेशन, विधान अधिवेशन, केन्द्रीय समितिका बैठकहरूमा गरेका छलफल र त्यसबाट निकालेका निष्कर्षहरूलाई केही बुँदाहरूमा यहाँ राख्ने प्रयत्न गर्नेछु, ताकि अध्यक्ष कमरेडलाई नेपालको राजनीति र पार्टी निर्माणको प्रक्रियाको अत्यन्तै जटिलतम मोडहरूबाट अगाडि बढ्दै हामी कसरी लक्ष्य भेदनको दिशातिर जान प्रयत्न गरिरहेका छौँ भन्ने प्रस्तुत गर्न समय र सजिलो हुनेछ। अहिले कुनै गुट बनाएर, उपगुट बनाएर, फल्नाको मान्छे र ढिस्कानाको मान्छे भनेर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई गुटको जामा लगाएर केही हुनेवाला छैन। देश पनि बर्बाद, पार्टी पनि बर्बाद, कम्युनिस्ट आन्दोलन पनि बर्बाद हुने बाहेक केही पनि हुँदैन। त्यसैले गर्दाखेरि विधि, पद्धति, संस्थागतता, सामूहिकताको आवश्यकता छ र नेतृत्व र विचार जो छ त्यो कुरालाई जोडेर हामीले पार्टी निर्माणको अभियान, राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अर्को कुरा हाम्रो समस्या के हो त भन्दाखेरि भ्रष्टीकरणको प्रक्रिया अलिक बढ्दैछ। हामी अध्यक्षगणले बारम्बार भन्दाखेरि सबैलाई अपिल गर्न झकझक्याउन खोज्नुभयो, यो पार्टी हेर्दा त कहिले कहीँ भन्नुहुन्छ नि अध्यक्ष कमरेडले। त्यसको मर्म के हो भने यो पार्टीलाई हामीले रूपान्तरको दिशातिर फड्को मार्न निकै ठुलो अभियान चलाउनु छ। हाम्रो भ्रष्टीकरणको प्रक्रिया अलिक बढेर गएको छ। त्यो भ्रष्टीकरणको प्रक्रियालाई हामीले रोक्नु छ र हामीले रूपान्तरण गर्नु छ। र चौथो कुरा के भने जुन जनताले हामीलाई बनायो, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, सुकुम्बासी, गाउँ, मजदुर सबले जसलाई हामीलाई भन्यो उनीहरूसँग सम्बन्ध हाम्रो कमजोर हुँदै गएको छ। फेरि त्यो सम्बन्धलाई स्थापित गर्नु छ। यो सबै समस्याको कुल योग भनेको के हो भने वैचारिक सांस्कृतिक समस्या आजको हाम्रो मुख्य समस्या। त्यस कारण वैचारिक सांस्कृतिक सङ्कट हो नेपाली कम्युनिस्ट आन्दोलनको पनि, हाम्रो पार्टीको पनि। तर हाम्रै पार्टीमा चाहिँ यो वैचारिक सांस्कृतिक सङ्कटलाई बोध गर्ने र यो वैचारिक सांस्कृतिक सङ्कटलाई हल गर्ने अभियान चलाउने नेतृत्व सहितको सक्सेसर छ।
विचार र राजनैतिक स्पष्टतालाई भौतिक शक्तिमा रूपान्तरण गर्ने, भौतिक शक्तिका निम्ति ऊर्जाको रूपमा त्यसलाई सदुपयोग गर्ने कुरा गर्दै आएका छौँ र हामीले निरन्तर त्यही मान्यता अनुसार नै पार्टीलाई रूपान्तरण गर्ने प्रयास गर्दै आएका छौँ। र आजको दिन यद्यपि हामीले लामो समय लिएर वैचारिक राजनीतिक प्रशिक्षण चलाउने या बहस गर्ने त अहिले सम्भव छैन, तर हामीले मूलभूत कुरामा ध्यान केन्द्रित मात्रै गर्न सक्यौँ र एउटा राजनैतिक इच्छा शक्तिसहित नयाँ सङ्कल्प लिने र फेरि मोर्चा सम्हाल्ने हामीले अठोट गऱ्यौँ भने मलाई लाग्छ गण्डकी प्रदेशमा हामी साँच्चै नै पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न पनि सकिन्छ।
जनतासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्न पनि सकिन्छ र हामीले अहिले जे भनेका छौँ, भन्न त सरकारको तर्फबाट भनिएको छ, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा तपाईहरुले बुझ्नु भएकै छ भन्ने म ठान्छु। सुशासन बिना र सामाजिक न्याय बिना समाजवाद अनुकूलको समृद्धि असम्भव छ। यी तिनटै एकअर्कासँग इन्टर रिलेटेड छन्, अन्तर सम्बन्धित छन् र त्यसको निम्ति हामी केन्द्रित रूपमा लाग्नुपर्छ भन्ने एउटा सन्देश सरकारको तर्फबाट, पार्टीको तर्फबाट दिने जमर्को यो पटक हामीले गरेका छौँ। म यो बारे कमरेडहरूको ध्यान अलि विशेष रूपले आकर्षित गर्न चाहिराखेको छु र म के भन्न चाहन्छु भने हामीले पटक पटक पार्टीको रूपान्तरणको कुरा गर्यौं, सङ्गठन विस्तारको र सुदृढीकरणको कुरा गर्यौं, हामीले समाजवादतिरको यात्रा अनुकूलको सांस्कृतिक आचरणका कुरा गर्यौं, तर खासै उपलब्धि भएन। जतिसुकै दस्तावेज लेखे पनि, जतिसुकै प्रशिक्षण गरे पनि पार्टीभित्र दिन प्रतिदिन मौलाउन खोजेको भनेको अराजकतावाद, व्यक्तिवाद, गुटवाद र आत्मकेन्द्रित प्रवृत्ति नै बढ्दै गयो, बढ्दै गयो। हामीले बल गरेर पार्टी बची त राख्यो। मेरो भनाइको तात्पर्य के होइन भने पार्टी झन् पछि झन् सिद्धियो भन्न त म चाहन्न, तर हामीले जे अपेक्षा गरेर महाधिवेशनबाट नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने बारे चर्चा गरेका थियौँ, त्यो दस्तावेज छलफल हुँदासम्म महाधिवेशनको हलसम्म त हामी सबैको निम्ति त्यसले केही न केही ऊर्जा दियो, तर महाधिवेशनबाट निक्लेपछि जब यथार्थ जीवनमा जाने क्रममा त्यो धेरै त्यसले काम गरे जस्तो देखिएन। त्यसले धेरै नै ऊर्जा दिएर चाहिँ जीवनमा र हाम्रो आचरणमा एउटा क्रान्तिकारी रूपान्तरण आयो भनेर उत्साहित हुने स्थिति देखिएन। हामीले बडो गम्भीर ढङ्गले नेपालको जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति कसरी पुरा भयो, आफ्नो मौलिकतामा, आफ्नो विशेषतासहित मैले पटक पटक भन्ने गरेको छु। रुसमा समाजवादी क्रान्तिका सन्दर्भमा लेनिनले पुँजीवादी जनवादी क्रान्ति पुरा गर्ने बेलामा जे पहिला भन्नुभएको थियो दुई कार्यनीतिमा र जस्तो बुर्जुवा संसदीय गणतन्त्रमा हामीले जस्तो खालको प्रतिस्पर्धाको अहिले परिकल्पना गर्यौँ त्यस्तो हुँदैन। यसमा केही मौलिकताहरू छन्, यसमा दुवै तत्त्वहरू छन्। म कमरेडहरूलाई गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु। बुर्जुवाहरूले लान सक्ने तत्त्वहरू पनि यहाँ पर्याप्त छन्। सर्वहारा वर्गले या क्रान्तिकारी कम्युनिस्टहरूले उपयोग गर्न सक्ने तत्त्वहरू पनि धेरै छन् अहिलेको संविधानमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक ढङ्गले भन्ने हो भने दुवै वर्गको कम्प्रोमाइजको दस्तावेज भएको हुनाले बुर्जुवा वर्गले पनि यो संविधानलाई उपयोग गरेर पुरै देशको बुर्जुवाकरण, प्रतिक्रियावादीकरणतिर लैजान सक्ने ठाउँ पनि छ यो भित्र। र फेरि सर्वहारा वर्गले या कम्युनिस्टहरूले या क्रान्तिकारीहरूले या जनताले आफ्नो हित अनुकूल सदुपयोग गर्दै लगेर समाजवादतिरको यात्रामा लान सक्ने तत्त्व र भ्रूणहरू पनि यही संविधानमा छन्। त्यसकारण हामीले त्यो चुनमाङ बैठकमा जे भनेका थियौँ, कमरेडहरू बेला बेलामा बडो चाहिँ चिन्तित हुनुहुन्छ, बडो चाहिँ कहिलेकाहीँ विचलित पनि हुनुहुन्छ। थुप्रै कमरेडहरू अलि धेरै नै विचलित हुनुभयो, पार्टी विभाजित भयो, नयाँ ढङ्गले क्रान्ति गर्ने भन्ने कुराहरू पनि भए र यो लिडरसिपले क्रान्तिप्रति धोका दियो, क्रान्तिमा कतिपयले गद्दारी गर्यो भन्ने सम्मका पनि भए। तपाईहरुले पक्कै पनि यसलाई विचार गर्नुभएको होला। तर मैले हिजो जनयुद्धको नेतृत्व गर्दा या शान्ति सम्झौता मार्फत संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्दा र अहिले सुशासन, सामाजिक न्याय र समृद्धि भन्दै निकै पेचिलो र अप्ठ्यारो स्थितिमा पनि पार्टी र देशको नेतृत्व गर्दा मलाई के कन्फिडेन्स छ भने म चुनमाङकै बाटोमा छु।
अलि बढी करिब करिब मनसुन पनि सुरु भइसकेको सन्दर्भमा मनसुनमा केन्द्रित रहेर हामीले हाम्रा योजनाहरू, हाम्रा छलफलहरू गर्नुपर्ने देखिन्छ। अस्ति भर्खरै बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गरेको छ। बागमती प्रदेश सरकारले दोस्रो आवधिक योजना पनि करिब करिब अब पारित गरिसक्यो भन्दा पनि हुन्छ। दोस्रो आवधिक योजनामा पनि हामीले बागमती प्रदेशमा 5 वर्षभित्र के के कार्यक्रमहरू गर्छौँ, नीतिगत रूपमा हामी के गर्दैछौँ, कार्यक्रमिक हिसाबले हामी के गर्दैछौँ, यी सबै कुराहरू त्यहाँनिर हामीले समेट्ने प्रयत्न गरेका छौँ। र यो वर्ष अर्थात् आर्थिक वर्ष 81-82 मा हामी के गर्दैछौँ भन्ने विषयमा पनि हाम्रो नीति कार्यक्रममा स्पष्ट ढङ्गबाट हामीले त्यहाँनिर उल्लेख गरेका छौँ। पहिलो कुरा भनेको विपद संस्कृति, कल्चर अफ सेफ्टीको कुरा नै हो। हामी विपद भन्ने बित्तिकै घटना घट्छ, घटना घटिसकेपछि रेस्क्यु गर्नलाई, राहत वितरण गर्नलाई मात्रै विपद सम्झिन्छौँ प्राय। तर त्यसको पूर्व तयारीमा, प्रतिकार्यमा र सँगसँगै पुनर्स्थापनामा चरणगत हिसाबले केन्द्रित भएर हामीले खासै काम गरिराखेको त्यस्तो हाम्रै मन्त्रालयको सन्दर्भमा पनि र सङ्घमा पनि र स्थानीय तहमा पनि हेर्दाखेरि त्यति व्यवस्थित हामीले देख्दैनौँ।
प्रमुखज्यू, विभागीय प्रमुखज्यूहरू, विज्ञज्यूहरू, हाम्रा त्रिभुवन युनिभर्सिटीका प्राध्यापकज्यू, स्थानीय तहबाट पाल्नुभएका साथीहरू, वातावरण सम्बन्ध गैर सरकारी संस्थामा क्रियाशील मित्रहरू, मिडियाकर्मी साथीहरू लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिनको वातावरण दिवसको शुभ अवसर पर म सबैलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। सर्वप्रथम वातावरण क्षेत्रमा क्रियाशील सबैका लागि पर्वको रूपमा रहेको विश्व वातावरण दिवसको अवसरमा सबैलाई शुभकामना प्रदान गर्दै our land our future भन्ने नाराका साथ मनाइँदै गरेको यस वर्षको विश्व वातावरण दिवस नेपालमा हामी सबैले हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारा साथ विभिन्न क्रियाकलाप गर्दै उत्साहपूर्वक रूपमा मनाइरहेका छौँ। म भाषणबाट होइन, एउटा सानो कहानी भन्न चाहन्छु। यो वातावरण हामी किन सुधार्ने, किन वातावरणको लागि यति सचेतना फैलाउने, किन? हामी जति यहाँ उपस्थित मानिस छौँ, त्यो कसैले सर्भिस गर्नुहुन्छ, कसैले पत्रकारिता गर्नुहुन्छ, कसैले मन्त्री पद पाउनुहुन्छ। के को लागि? आफ्नो लागि, आफ्नै यो पेट जो छ, भुँडी जो छ, यसलाई भर्नको लागि? म भन्छु होइन। यहाँ 95% मान्छे यस्तो छ जो नकमाएर पनि के पनि नगरेर आफ्नो भुँडी भर्न सक्छ, तर आफ्नो आउने सन्ततिको लागि हामी जुन एक्टिभिटिज गर्छु त्यो आफ्नो आउने सन्ततिको लागि गर्छु, आफ्नो लागि होइन। त्यस्तै आजसम्म आएको छ। यदि हामी तपाईँ सबैले आजको युगका जति हामी छौँ, जति सम्हाल्न पाएन, वातावरणको सम्बन्धमा योजना बनाएन, वातावरणको सम्बन्धमा चिन्तन गरेन, यो वातावरणलाई सुधार्ने, माटोलाई कसरी उपयुक्त ल्याउने त्यस सम्बन्धमा लागेन भनेदेखि आउने हाम्रो सन्तति जो छ, हाम्रो नाति परनाति जो छ, उसलाई जीवन बेकार हुन्छ। अहिले नै म के भन्छु भनेदेखि योभन्दा आजभन्दा 10 साल अगावै कोही पनि यो बोतलको पानी खाँदैन थिए, सबैलाई पानी उपलब्ध थियो। आज बोतलको पानी सबैले, त्यो विवाह होस्, त्यो श्राद्ध होस्, कुनै फङ्सन होस्, सबैले बोतलको पानी खाइराखेको छ। म त भन्छु यो बोतलको पानी त त्यसै तपाईँको बिमारीको यो छ, किनभनेदेखि जम्मै प्लास्टिकका बोतलहरू, प्लास्टिकबाट क्यान्सर हुन्छ, हामी बुझ्दा बुझ्दै पनि खाइराखेको छौँ। अनि हाम्रो आउने जो सन्तति छ, आज त 30-40 रुपियाँ या 35 रुपियाँमा एक बोतल पानी भेट्छ, तर हाम्रो आउने सन्ततिलाई, हाम्रो नातिलाई यो 500 रुपियाँ बोतल पनि पानी भेट्दैन। किन? हाम्रो वातावरणको जुन अवस्था गइरहेछ, 1.5 पोइन्ट जो छ हरेक वर्ष जो तपाईँको वार्मिङ, ग्लोबल वार्मिङ भइरहेछ, त्यसबाट हामी सचेत भएनौँ भनेदेखि हाम्रो सन्तान, हाम्रो नाति परनातिको के हालत होला। त्यसै कारणले यो वातावरण मामुली कुरा होइन। यो कुनै वातावरण मन्त्रालयले या नेपाल सरकारले या प्रदेश सरकारले या स्थानीय सरकार मात्रैले यसको सुधार गर्न सक्दैन। यसमा सबैको सहयोग चाहिन्छ। खास गरेर यहाँ हामी जति छौँ सबै बुद्धिजीवी वर्गका चिन्तनशील व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरूको जो सोचाइ छ त्योतिर हुनु पर्यो। भविष्य के हुनेवाला छ हाम्रो सन्ततिको, त्यो सोच अहिले नै विकास गर्नु पर्यो र त्यस अनुरूप हामी अब हाम्रा पालिकाका पनि धेरै साथीहरू आउनुभएको होला। पालिका स्तरदेखि सङ्घ स्तरसम्म तिनै सरकारको दायित्व त हो, तर मात्रै सरकारको दायित्वले यो पुरा हुनेवाला वातावरणलाई पूर्ण रूपमा व्यवस्थित हुनेवाला छैन। यसको लागि सम्पूर्ण समाजको, सम्पूर्ण नागरिक समाजको, अरू म त भन्न चाहन्छु हाम्रो सामनेमा पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको सबैभन्दा म दायित्व भन्दैन, तर उहाँहरूको यो कर्तव्य हुन जान्छ। हामीलाई सचेत को गराउँछ? यहाँ बुद्धिजीवीहरूको काम त त्यही हो, हामीलाई सचेत गराउने। त्यसै कारणले यहाँ मलाई लिखित यो के भाषण गर्नुपर्छ भनेदेखि लिखित दिएको छ, किनभनेदेखि सरकारको मन्त्री भएको हुनाले अब कुनै यस्तो कुरा नभनिदिनु पर्यो जो सरकारको विरुद्धमा जान्छ। तर मलाई यो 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 जो छ लेखेको कुरा म भन्न चाहन्न। म आफ्नो दिमागले तपाईँको दायित्व के हो, हाम्रो क्षमता के हो, हाम्रो सरकारको क्षमता छैन वातावरणलाई पुराका पुरा कन्ट्रोल गर्ने। यो मात्रै सङ्घीय सरकार या प्रदेश सरकार या स्थानीय सरकारको होइन, यो सम्पूर्ण समाजको कर्तव्य हुन जान्छ। र आजको लागि होइन, तपाईँहरूले हेर्नुभएको होला कोभिडको टाइममा पनि म मन्त्री थिएँ, तर प्रदेशमा मन्त्री थिएँ। मलाई डाक्टरहरू, आफ्नो परिवारका छोरा छोरी स्वास्नी सबैले भन्थ्यो तपाईँको धेरै उमेर छ, तपाईँ नजानुहोस्, फिल्डमा नजानुहोस्। मैले भने जब मर्न छ भनेदेखि कहीँ पनि मर्न सक्छु, कहीँ पनि बिमारी लाग्छ। मेरो मधेसमा 8 जिल्ला थियो, 8 जिल्लाको प्रत्येक जिल्ला मात्रै होइन, गाउँ गाउँमा म गएर व्यवस्थापन गर्न लागेको थिएँ। तर मैले हेरेँ अक्सिजनको कारण सैकडौँ मानिसको ज्यान गयो, त्यो पनि हाम्रै दाजुभाइ बहिनी दिदी थियो। हामी बचाउन सकेन अक्सिजनको, त्यो बेला यति स्कार्सिटी थियो।
त्यसको सम्बन्धमा हामी अहिले नसोच्ने। हिजो सैकडौँ मौत भएको छ अक्सिजनको अभावमा, त हामीलाई त अहिले नै त्यसको व्यवस्थापन गर्नुपर्छ। कसरी अक्सिजन मात्रै त्यो बनावटी अक्सिजन होइन कि प्राकृतिक अक्सिजन जो हामीहरू वृक्षरोपण गरेर गर्छु। यदि हामी यतिजना यो कसम खाउँ कि होइन, आफ्नो जीवनमा कम्तीमा 10वटा रुख लगाउनै पर्छ। मैले 1000 रुख लगाएको छु। किन लगाएको छु? मेरो बालबच्चा परिवारले ए के तपाईँ गर्नुहुन्छ यो घाममा 2 बजेसम्म बिना खाना खाएर त्यो रुखको पछाडि लाग्नुभएछ, के लग्नुहुन्छ? कोही पनि खाँदैन तपाईँको लगाएको रुखको आँप, लिची, कटहल कोही पनि खाँदैन, सबै खरिदेर खान्छ। मैले भने होइन, तिमीहरूको लागि बनाएको होइन, लगाएको होइन, म चिडिया चुनमुनीको लागि, म आफ्नो समाजको गरिब वर्गको लागि। मेरो योमा अहिले पनि आम लिची जम्मै छ, तर हामी एक पैसाको बेच्दैन। जसलाई जरुरत हुन्छ जसले तोडेर लग्छ। अब मानिसको त स्वभावै हो, फ्रीमा पाउँछ भनेदेखि काँचो साँचो पाक्न दिँदैन। मेरो भनाइ के छ भनेदेखि यो हाम्रो कर्तव्य जो छ वातावरणलाई यो जोगाउने, त्यसमा त सरकार लागेकै छ, तर सरकार मात्रै यसमा सफल हुन सक्दैन। तपाईँ सबैको आवश्यकता छ, तपाईँ सबैको ध्यान जाओस्। यो मात्र भाषण गर्ने थलो नभएर एउटा यो कि हाम्रो कर्तव्य के हो? हामी जन्म लिएको छु यो पृथ्वीमा, के पृथ्वीको भार बन्नु मात्रै हाम्रो कर्तव्य हो? यो पृथ्वीको सेवा गर्ने हाम्रो धर्म होइन, यो पृथ्वीलाई बचाउने हाम्रो धर्म होइन। त्यसै कारणले म तपाईँहरूसँग एउटा मन्त्रीको हैसियतले होइन कि सायद मलाई लाग्छ यसमा जति हुनुहुन्छ सायद उमेरले म सबैभन्दा जेठो हो। म 79 वर्षको उमेरमा गइसकेको छु। त्यसैका कारणले म तपाईँहरूसँग एउटा भिक्षादान माग्छु। यो पृथ्वीलाई बचाउनको लागि हामी यहाँ कसम खाउँ कि कम्तीमा 10वटा वृक्ष मैले जन्म लिएको छु, हाम्रो बुवा आमा, हाम्रो दाजुभाइ, हाम्रो समाजले लगाएको वृक्षबाट हामी अक्सिजन ग्रहण गरिरहेछु। म पनि यस्तो लगाएर जाउँ जसबाट आउने सन्ततिलाई पनि एउटा जिने अवसर भेटोस्। मात्रै वन लगाएर मात्रै होइन कि कहाँ कहाँ प्लास्टिकको सामान छ, कहाँ प्लास्टिकको उपयोग भइरहेछ, कसरी त्यो प्लास्टिकको उपयोग कम हुन्छ, कहाँ तपाईँको फोहोर छ, फोहोरलाई कसरी हामी कम गर्छु, यो सम्पूर्ण दायित्व सभ्य समाजको नाताले हामी सबै नागरिकको हो। मात्र सरकारको भरमा छोडिदियो भनेदेखि यो धेरै आपत्तिजनक कुरा हुन्छ, पछि पछुताउनु पर्छ। त्यसकारणले अहिले नै हामी सजग भएर धेरै कुरा छ कानुनी दृष्टिकोणले पनि। अब हामीहरूको वन मन्त्रालय, वातावरण मन्त्रालय छ, तर वातावरण सम्बन्धी जति पनि अन्वेषण, जति पनि तपाईँको प्रयोगशालाको यो छ, त्यो कहाँ गएको छ भने यातायात मन्त्रालय। त्यो कति अक्सिजन छ, कति कार्बन छ, कति यो वातावरण यो हुन्छ, यसको जाँचको प्रक्रिया जो छ त्यो यातायात मन्त्रालयमा गएको छ। अब वातावरणको दायित्व त छ, तर अहिले त्यसै कारणले मैले के भन्न चाहेँ भनेदेखि यो सरकारी तन्त्रको कुरा हो, यो अहिले सम्पूर्ण रूपमा व्यवस्थित पनि भएको छैन। प्रदेशलाई कति अधिकार, के के अधिकार, स्थानीयलाई के के अधिकार, के के कर्तव्य र सङ्घीय सरकारको के के दायित्व, त्यो पनि अहिलेसम्म 7 साल भइसक्यो संविधान बनेको, 8 साल भइसक्यो, तर अहिलेसम्म भएको छैन फाइनल। तर त्यो इन्तजार यदि जनताले गर्यो भनेदेखि, नागरिकले गर्यो भनेदेखि कि कहिले हाम्रो सरकारको व्यवस्था सुध्रिन्छ त धेरै टाइम गइहाल्छ। मेरो निवेदन छ, हामी सबै यहाँ मलाई लाग्छ 100को 100% यहाँ इन्टेलेक्चुअल्स बसेका छु। हामी आफ्नो कर्तव्यलाई बुझेर वातावरणलाई कसरी ठिक हुन्छ, कसरी हामीलाई जानुपर्छ यो वातावरणको योमा र माटोको यति विषालु खादहरूको उपयोग भइरहेछ, हाम्रो माटोको उर्वरा शक्ति कम भइरहेछ। त्यो जति हामी त्यो विषालु सब्जीहरू खाइराखेको छु, त्यो सब्जीहरू हाम्रो जीवनलाई बिमारीमा परिवर्तन गरिरहेछ। त्यसकारणले हामीले त्यसमा आफ्नो बुद्धि विवेकले पनि काम गर्नुपर्छ र यस माटोको जो जीवन्तता छ, जो फर्टिलिटीको उसको स्थिति छ, उसलाई कसरी जोगाएर राख्ने, कसरी बढाउने, उत्पादन कसरी बढ्ने। हामी एकदम आराम तलबी भइसकेको छु। विदेशबाट खाद आउँछ, त्यो विदेशबाट खाद आएको हामी एकदम सब्जीमा उपयोग गर्छु। तर हामीले पनि बनाउन सक्छौँ नि खाद, तर त्यसमा मेहनत लाग्छ। त्यो मेहनत हामी गर्न चाहँदैन। त्यो गाउँको गोबरको खाद पनि बन्छ, तर त्यो गोबर हामी छुन चाहँदैन। हामी एकदम अल्ट्रा मोडर्न बन्न चाहन्छु। तब त जहर खानै पर्छ। यदि अल्ट्रा मोडर्न बन्न चाहनुहुन्छ भनेदेखि त्यो जहर खाँदैछौँ हामीहरू, त्यसको ध्यान राख्नु पर्यो। र यसलाई एउटा मात्र यो हलमा हामी जम्मा भएँ। आज 5 जुनको यो वातावरण दिवस हो, यो मनाइराखेको छु। तर सालभर यसको लागि के पनि गरेन भनेदेखि यो मनाउनु नमनाउनु बेकार छ। यो एउटा युएनओले हामी तपाईँलाई एउटा याद गराउनको लागि के 5 जुन यो छ, त्यो वर्ल्ड इन्भाइरोन्मेन्ट डे हो भन्ने एउटा यो राखेको छ। यसलाई हामी पटक पटक हरेक साल जो रिभाइभ गर्छु, पुनर्जीवन उसको भावनाको हुनु पर्यो, उसको कुराको हुनु पर्यो। धेरै कुरा म नगरौँ, म पनि थाकेको छु। 3वटा कार्यक्रम गरेर यो चौथो कार्यक्रम मेरो भइरहेछ। त्यस कारणले मैले पनि आफ्नो हाम्रा सचिवज्यूहरू, हाम्रा महानिर्देशकज्यूहरू जुन लेखेर मलाई दिनुभएको थियो, म आफ्नो हृदयको कुरा, मनको कुरा, मेरो मनमा जो जो उब्जिएको छ कि हामीलाई आफ्नो लागि होइन, आफ्नो बालबच्चाको लागि जस्तै कमाउँछु, जस्तै हामी ड्युटी गर्छु, त्यस्तै उहाँहरूको लागि, किनकि हाम्रो तपाईँको त जीवनको मेरो त मानिलिनुहोस् यो छ चतुर्थ के भन्ने लास्टै हो। र तपाईँहरूले पनि भोगिराख्नु भएको छ, तर तपाईँहरूको छोराछोरीले के गर्छ त्यो दिनको कल्पना गर्नुहोस् न। मैले त कहिले कहिले यो प्लास्टिकको बोतलमा पानी नखाने कुरा गरेको छु, तर आजको युगमा जहाँ पनि जान्छु त्यहाँ प्लास्टिकैको बोतलमा पानी भेट्छ। गर्ने के, जिनको लागि त पानी पिनै पर्छ, तर पानी त भेटिरहेछ अहिले। 10 वर्षको अन्दरमा अहिले नै तराईमा जानुहोस्, जुन मान्छेको आफ्नो घरमा ट्युबवेल थियो त्यो 2-2 किलो 3-3 किलोबाट पानी ल्याइरहेछ। अहिले यो स्थिति हो। 10-20 वर्षपछि के हुन्छ त्यो सोच्नुहोस्। यदि हामी पानीको फाल्तु युज गर्छु, बिना मतलबको पानी फाल्छु भनेदेखि हामीले आफ्नो बालबच्चाको आहार छिन्दैछु। त्यसै कारणले म सम्पूर्ण यहाँ उपस्थित समुदायलाई निवेदन गर्न आएको छु, आजको दिनलाई नभुल्नुहोस्। आजको दिन धेरै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण तब हुन्छ जब हामीहरूमा केही सुधार्ने, केही गर्ने अटोट हुन्छ। यति भनेर म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। पुनः हाम्रा पत्रकारज्यूहरूलाई म बधाई र शुभकामना दिन्छु। उहाँहरूले विजय हासिल गर्नुभएको छ र निश्चित रूपमा मलाई विश्वास छ उहाँहरू वातावरणको सम्बन्धमा धेरै आफ्नो लेखनीलाई प्रोत्साहन गर्नुहुन्छ। यो विश्वास गरेर म यहाँबाट जाँदैछु। धन्यवाद। जय नेपाल।
हामीले हाम्रो प्रकृति र वातावरणको संरक्षण गर्ने गहिरो दायित्वबोधबाट सचेत हुँदै यो सानो तर पवित्र र ठूलो उद्देश्यको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। साथै यस वर्षको विश्व वातावरण दिवसको मूल नारा हाम्रो भूमि हाम्रो भविष्य, भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोधले हाम्रा अगाडि रहेका साझा चुनौती र अवसरहरूलाई समेत प्रष्ट पारेको छ। जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधताको ह्रास जस्ता अन्तर्सम्बन्धित सङ्कटहरूसँग नेपाल लगायत सम्पूर्ण विश्व जुधिरहेको छ। एक्लो प्रयासले यी सङ्कटहरू समाधान हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हाम्रा हिमश्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतको प्रकोपहरूले त्यस क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिँदै गरेका छन्। गत वर्षको अक्टोबर महिनामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गर्नुभएको विषयमा यहाँहरू विदितै हुनुहुन्छ। भ्रमणका दौरान उहाँले नेपालका हिमालले भोग्नु परेको सङ्कटका लागि विश्व सामु अझ जोरदार ढङ्गले प्रस्तुत गर्नुभएको थियो। उहाँकै शब्दमा जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फँसेका छन्, जसको सृजनामा उनीहरूको आफ्नै योगदान नगण्य छ। म आह्वान गर्न चाहन्छु कि यस गम्भीर मुद्दालाई सम्बोधन गर्न विश्व समुदाय एकत्रित भएर लागौँ। हामीलाई अझै ढिला गर्ने सुविधा छैन। जलवायु परिवर्तनको विश्वव्यापी मुद्दाहरूको सम्बोधनमा नेपालले राष्ट्रिय स्तरमा विभिन्न कार्यहरू गर्दै आएको छ। तीमध्ये हालै जारी नेपालको नीति तथा कार्यक्रममा घोषणा गरिएको राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्थानशीलता हासिल गर्न सहयोग गर्नेछ। साथै उच्च श्रृङ्खला र नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड र तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन हुनेछ। आज हामी विश्व वातावरण दिवसको यस अवसरलाई जीवन, समृद्धि र आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन गइरहेका छौँ। यो एउटा प्रतीकात्मक इसारा हो जसले भावी पुस्ताहरूका लागि वातावरण संरक्षण गर्ने हाम्रो अटल समर्पणलाई झल्काउँछ। मेरो एउटा भनाइ सधैँ रहँदै आएको छ, वातावरण संरक्षणका लागि चौतारी र पोखरीको हाम्रो पुरानो सभ्यताको जगेर्ना गरौँ। त्यसैले यहाँ रुख रोपौँ। अन्त्यमा जलवायु परिवर्तनको असर न्यूनीकरणमा योगदान गरेर भावी पुस्ताको भविष्य सुरक्षित गर्न म विश्व समुदायलाई अपिल गर्दछु। जय नेपाल।
आज हामी सबैजना भेला भएको छौँ विश्व वातावरण डेमा। आज हामी एउटा यो कराएको चाहिँ एउटा जनचेतनाको लागि, एउटा हामी मानसिकता परिवर्तन हुनुपर्छ भन्ने कुराको लागि सबै हामी एक एउटा सँगै वाकिङ गरेको छ, एउटै स्वर एउटै सोच लिएर अगाडि हामी एउटै रिदममा एउटै पाइला लिएर हामी अगाडि बढिरहेछौँ। र यसलाई चाहिँ आज हामीले करायौँ भने आजदेखि अहिलेदेखि नै हामीले चाहिँ एक्सनमा उत्रिनुपर्छ। हामीले हाम्रो डेली दिनचर्यामै एउटा क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ क्लाइमेट जस्टिसको लागि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गर्नुपर्यो। हरेक डेली लाइफमा हामीले चलाउने के अरे पकाउने ओभनहरू पनि इलेक्ट्रिक हुनुपर्यो। यो धुवा उत्सर्जन छ त्यसलाई चाहिँ हामीले आउन नदिनलाई थुप्रै त्यसका समाधानहरू, त्यसका अल्टरनेटिभहरू, विकल्पहरू खोज्नु पर्यो। र अहिले हामीले यो उत्सर्जनहरूलाई चाहिँ ट्रेडमा के अरे अहिले चाहिँ कार्बन ट्रेड पनि भइरहेछ। त्यो उत्सर्जनलाई किनेर दबाउने तल त्यो माथि आकाशमा चाहिँ अहिले जति पनि अब पोल्युसनले गर्दाखेरि चाहिँ हवाईजहाजहरू उड्न सकेको छैन, कति एक्सिडेन्टहरू भइरहेछ, समय मान्छे पुग्न सकेको छैन, धुवाँ धुलोले गर्दाखेरि चाहिँ मान्छेहरूको मृत्यु भइरहेछ, विभिन्न रोगहरू आइरहेछ। त्यसले गर्दा हामी सबैभन्दा अहिले हामीले सेभ गर्ने भनेको यो प्लानेटलाई हो, यो अर्थलाई हो। र हाम्रो देश एक्चुअली हामी यति भाग्यमानी छौँ, एकदमै प्रकृतिले भरेको नेचुरल रिसोर्सेस छ, यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो र अहिले नै गर्नु पर्यो। र यही हाम्रो नेपालमा भएको हरियाली अक्सिजनहरूकोले गर्दाखेरि अरब कन्ट्रीका मानिसहरू पनि बाँच्छन्, श्वास फेर्छन्। त्यसले गर्दा हामीमा जुन एउटा हामी जुन चिजको लागि रिचनेस छौँ, जुन हामीमा चाहिँ एउटा जुन प्रकृतिको धनी छौँ, हामी नेपालको धन हरियो वन भन्छौँ, हाम्रो यो वातावरणलाई हामीले चाहिँ संरक्षण गर्न पर्यो। र हामीबाटै चाहिँ एउटा क्लाइमेट चेन्जको, एउटा जलवायु परिवर्तनको, यो प्राकृतिक जस्टिसको लागि, न्यायको लागि हामीबाटै सुरुवात हुनु पर्यो नेपालीहरू भन्न चाहन्छु।
विगत आबदेखि आब 75-76 देखि अभियानको रूपमा सञ्चालन भइरहेको सफा हिमाल अभियानको यो पाँचौँ श्रृङ्खला, पाँचौँ वर्षमा को यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न हुन सकेकोमा सर्वप्रथम त म यस अभियानमा आबद्ध हुनुभएका, प्रत्यक्ष रूपमा संलग्न हुनुहुने सबै नेपाली सेनाका अधिकृत र अन्य जवानहरू र शेर्पा दाजुभाइहरू र यस अभियानलाई सहयोग गर्नुहुने सङ्घ संस्थाहरूप्रति चाहिँ मन्त्रालयको तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै यो अभियानलाई सफल पार्न नेतृत्व दिनुहुने श्रीमान प्रधान सेनापतिज्यू लगायत रथीवृन्द सम्पूर्णमा मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा मन्त्रालयको तर्फबाट केही दुई शब्द राख्ने अवसर पनि दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आज विश्व वातावरण दिवसको दिन our land our future, हाम्रो भूमि हाम्रो भविष्य भन्ने मूल नाराका साथ हामी विश्व वातावरण दिवस मनाइरहेको सन्दर्भमा हिमाल जोगाउँ अभियान अन्तर्गत सफा हिमाल अभियानको क्रममा हिमालबाट फोहोर मैला सङ्कलन गरेर ल्याउने जुन अभियानको चाहिँ समापन कार्यक्रम गरिरहेका छौँ, यस अवसरमा यो हाम्रो भूमिलाई जोगाई हाम्रो भविष्य सुनिश्चित गर्ने र यस धरती पृथ्वीलाई भावी पुस्ताका लागि पनि जोगाइराख्ने अभियानमा हामी सबै सक्रिय भई आगामी दिनमा पनि लागिराख्न सकौँ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। वातावरण व्यवस्थापन मानव स्वास्थ्य र समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएको छ र त्यसै सन्दर्भमा हाम्रा हिमालहरू हाम्रो समग्र पर्यटन, पारिस्थितिक प्रणाली र हाम्रो समृद्धिसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएको विषय छ। त्यस्तै अहिले विश्व समुदायले भोगिरहेका जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधताको क्षयीकरण अथवा ह्रास लगायतका प्रमुख सङ्कटसँग जुझ्नुपर्ने बेलामा हाम्रो हिमालमा थुप्रिएको फोहोर मैलालाई चाहिँ हटाउने जुन अभियान सफलतापूर्वक सम्पन्न भएको छ, यो चाहिँ एउटा महत्त्वपूर्ण अभियान छ र यसलाई विश्व समुदायले पनि निहालिरहेको छ र यस अभियानमा हाम्रो मन्त्रालय पनि सहभागी हुन पाएकोमा हामी खुसी छौँ र आगामी दिनमा पनि यस किसिमका अभियानहरूले चाहिँ निरन्तरता पाउनेछ भन्नेमा म शुभकामना व्यक्त गर्न चाहन्छु। बढ्दो पर्यटकीय गतिविधिसँगै हिमालका विभिन्न खाले चाहिँ फोहोर मैलाहरू थुप्रँदै जाने क्रम बढ्नु चाहिँ अवश्य पनि त्यति राम्रो विषय नै, यो चिन्ताको विषय छ। यद्यपि हिमालय क्षेत्रमा जलवायु परिवर्तनका कारण देखिएका अन्य नकारात्मक असरहरू जुन अहिले हामीले चाहिँ भिडियोमा पनि त्यहाँ कलकल पानी बग्दै गरेको पनि देख्यौँ, जुन चाहिँ फ्रिजिङ टेम्परेचरमा चाहिँ त्यो चाहिँ जमेको कडा चट्टानको रूपमा हुनुपर्ने ठाउँमा अहिले चाहिँ पानी बगिरहेको छ। यस्तो अवस्था अवश्य पनि हामी सबैका लागि र यो विश्व समुदायकै लागि पनि चाहिँ एउटा चाहिँ शोचनीय विषय छ र यसले समग्र हाम्रो चाहिँ पारिस्थितिकीय प्रणालीमा चाहिँ र यो क्लाइमेट चेन्जको कारण चाहिँ हिमालमा भएका चाहिँ नकारात्मक असरहरूले त्यहाँ जमेको फोहोर, त्यहाँ थुप्रिँदै गएको चाहिँ ब्ल्याक कार्बन र माइक्रो प्लास्टिक्स लगायतले चाहिँ डाउन स्ट्रिममा समेत चाहिँ पारिस्थितिकीय प्रणालीमा चाहिँ नकारात्मक असर पारिराखेको छ र त्यस्ता असरहरूलाई न्यूनीकरण गर्ने अभियान स्वरूपकै यो चाहिँ सफा हिमाल अभियान रहेको थियो र यसै क्रममा चाहिँ विगत 5 वर्षमा चाहिँ करिब 1,19,000 केजीभन्दा बढी फोहोरहरू सङ्कलन हुन चाहिँ सम्भव भएको छ र त्यस्तै चाहिँ 12वटा चाहिँ मानव शव र 3वटा कङ्काल चाहिँ 5 वर्षमा गरी चाहिँ सङ्कलन भएको छ। त्यस्तै यस वर्षको लक्ष्यमा 10,000 केजी फोहोर र 5वटा शव सङ्कलन गर्ने भन्ने अभियान रहेकोमा चाहिँ अझ बढी 11,000 केजी चाहिँ ठोस फोहोर र चाहिँ 4वटा शव र एउटा कङ्कालसहित चाहिँ यो टिमले चाहिँ सफलतापूर्वक आफ्नो लक्ष्यभन्दा अझ उच्च प्रगति हासिल गर्न सकेकोमा पनि म हार्दिक चाहिँ बधाई दिन चाहन्छु।
गत चैत्र 29 गतेदेखि विधिवत रूपमा शुभारम्भ भएको यो क्याम्पेन प्लान सफा हिमाल अभियान 2024 को आज विश्व वातावरण दिवसको उपलक्ष्यमा समापन गर्न पाउँदा ज्यादै खुसी लागेको छ। हरितगृह ग्यास उत्सर्जन और ग्रीन हाउस ग्यास इमिसन जस्ता विभिन्न कारणबाट विश्वव्यापी रूपमा देखा परिरहेको पर्यावरणीय परिवर्तन तथा उक्त परिवर्तनका कारण सिर्जित विभिन्न प्राकृतिक प्रकोप र त्यसलाई पुर्याउनु पर्ने विचार समन्वय साथसाथै त्यसप्रति गर्नुपर्ने न्यूनीकरणका प्रयासहरूका लागि पर्यावरणसँग सम्बन्धित तथा संरक्षण कार्यमा समेत लागि पर्नुभएका वातावरणीय सन्तुलन कार्यमा अग्रणी रूपमा काम गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई म बधाई दिन चाहन्छु। यो एउटा अभियान मात्र नभएर अवेरनेस प्रोग्राम पनि हो। यस प्रकारका वातावरणसँग सम्बन्धित चुनौतीहरूलाई विश्वका सम्पूर्ण राष्ट्रहरूले संरक्षणका लागि, यसको मिटिगेसनका लागि धेरै प्रयासहरू गर्दै आएको र विश्वका विभिन्न सङ्गठनहरूले पनि आफ्ना प्रयास गरिरहेको हामीलाई विदितै छ। सोही अनुरूप नेपाल सरकारको तर्फबाट समेत यी वातावरणीय बचाउ सम्बन्धमा विभिन्न पहलहरू भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिवको भिजिटमा पनि, नेपाल भिजिटमा पनि वातावरण संरक्षण सम्बन्धी र हिमालमा देखा परेका ग्लेसियर मेल्टिङ, त्यसको असर र अन्य वातावरण सम्बन्धी असर बारेमा उहाँले आफै चासो राखेर त्यो भिजिटको बेलामा बोल्नुभएको कुरा उदाहरणीय समेत छ। नेपाल सरकारले यस अभियानको मुख्य भूमिका नेपाली सेनालाई प्रदान गरे तापनि नेपाली सेनाको एक्लो प्रयासबाट मात्रै यस्ता प्रकारका अभियानहरू सफलतापूर्वक सञ्चालन गर्न सकिँदैन। हामीले पनि सहयोग मात्र गरेको हो। यो हामी सबैको सामूहिक प्रयासबाट मात्रै सम्भव हुन्छ भन्न खोजेको हुँ मैले। यसमा सरकार, स्थानीय निकाय, स्थानीय जनता र यसप्रति अवेरनेस ल्याउन खेल्नुपर्ने भूमिकामा अग्रसर रहेका हाम्रा विभिन्न निकाय साथसाथै सबभन्दा ठुलो भूमिका पत्रकार मित्रहरूको समेत रहेको हुन्छ। प्रतिकूल मौसम तथा विषम परिस्थितिका बावजुद यस अभियानको दौरान करिब 11 टन फोहोर साथसाथै बेवारिसी अवस्थामा रहेका 4वटा मानव शव र एक अस्थि पञ्जर सङ्कलन गरिएको छ, जुन आफैमा एक उपलब्धिमूलक र हामीले दिएको र हामीले लिएका लक्ष्यहरू र त्यो लक्ष्य अनुरूप आफ्नो टास्क पुरा गर्नलाई देखाउनु भएको तत्परता, मिसन अकम्प्लिसमेन्ट भन्छन्, त्यो नै हो भन्न चाहन्छु। यद्यपि मैले फ्ल्याग अफ सेरेमोनीमा भने जस्तो फोहोर सङ्कलनको तथ्याङ्क यसको एउटा मानक मात्र हो र त्यसभन्दा बढी यस अभियानको प्रतीकात्मक बिम्बको रूपमा यसको अर्थ बृहत रहेको हुन्छ। करिब 55 दिनसम्म सञ्चालित यस अभियानमा कति मात्रामा फोहोर सङ्कलन भयो भन्ने कुराले मात्र यो अभियानको महत्त्व पक्कै पनि उजागर गर्दैन। यसले त मैले भन्न खोजेको सुरुवात मात्र गरेको हो। यस अभियानको सञ्चालन पूर्व र सञ्चालन पश्चात भएका केही उपलब्धिहरूले अन्तर्राष्ट्रिय रूपमा हामी नेपाली जनताले प्रकृति तथा पर्यावरण संरक्षण सम्बन्धमा जनाएको प्रतिबद्धताप्रति पनि इङ्गित गरेको छ, जुन हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि गर्वको विषय पनि हो भन्न चाहन्छु। नेपाल सरकार, नेपाली सेना तथा स्थानीय दाजुभाइ दिदीबहिनीहरूको, त्यहाँका स्थानीय समुदायको त्रिपक्षीय सहभागितामा हुने र सञ्चालन गरिने भइरहेको साथसाथै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष संरक्षणसँग मिल्दो मोडेलमा अघि जस्तो हाम्रो सहसचिवज्यूले भन्नुभएको थियो, त्यसै गरी म विदेशीहरूलाई भन्ने गर्छु, नेपाली सेना विगत 6 डिकेडदेखि 2032 सालदेखि नेपालको पर्यावरण प्रकृति संरक्षणमा इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा लागेको छ र 10% अफ हाम्रो फौज त्यसमा इन्गेज छ। संसारमा कुनै पनि देशमा रेगुलर डिफेन्स फोर्सलाई त्यसरी पर्यावरणीय सुरक्षा सहयोग कार्यमा लगाएको उदाहरण सायद विरलै छ। यो पनि हामी नेपालीहरूले गर्व गर्नुपर्ने हुन्छ। झन्डै 1 लाख फौज भएको देशले 10,000, झन्डै 10,000 फौजलाई यही कार्यमा युटिलाइज गरेको छ। यो पनि वातावरणीय हिसाबले असाध्यै राम्रो हो भन्न खोजेको हो। नेपालको यो प्रकारको मोडेल प्रकृति संरक्षण कार्यमा संसारमै एक उदाहरणीय मोडेल पनि हो। यसको लागि बुझ्नको लागि विभिन्न अफ्रिकन नेसनका विभिन्न प्रतिनिधिहरूले पनि हामीलाई बेला बेलामा सम्पर्क गरेर कुरा समेत गर्नुभएको छ र कतिपय देशका साथीहरू भिजिट पनि गर्नुभएको छ। सफा हिमाल अभियानले आवश्यक परेको खण्डमा उच्च हिमाली क्षेत्रमा घट्न सक्ने विपद तथा अन्य अवस्थामा परिचालन हुनु पर्यो भने नेपाली सेनालाई ट्रेनिङ पनि दिएको छ।
यसका सदस्यहरूलाई कुनै घटना घटेको अवस्थामा त्यहाँ पुर्याएर काम गर्नलाई वर्षको एक फेर म त भन्छु सेनालाई जहिले पनि तालिम दिएर तयारी राखिराख्नुपर्छ। यो उद्देश्यको लागि पनि यो अभियान सफल भएको छ। यसलाई हामीले मिलिटरी वेमा अपरेसनल रेडिनेस पनि भन्ने गरेका छौँ। उपस्थित महिला तथा सज्जनवृन्द, सफाई अभियान सञ्चालन गर्नु एक जटिल, चुनौतीपूर्ण, साथसाथै साहसिक कार्य हो भन्ने कुरामा दुई मत छैन। धेरैजसो ग्लेसियरहरू अघि यहाँ देखाएको जस्तै मेल्ट अथवा पग्लिने प्रोसेसमा छ। पहिला पहिला म पनि गएको छु त्यो बेस क्याम्पसम्म, पुरै हिउँले ढाकेको हुन्थ्यो। अहिले मोराइन भनेको ग्राभेलहरू माथि आएको छ, हिउँ तल गएको छ, ब्लू आइसहरू पग्लिरहेको छ। यी विभिन्न समस्याहरू धेरै मात्रामा र छिटो छिटो परिवर्तनहरू भइरहेको छ। यसले गर्दा हाम्रो वातावरण साथै हाम्रो ट्रेजरलाई असर पुर्याइरहेको छ। यस्तो पवित्र कार्यमा सहभागी हुन स्वस्फूर्त रूपमा अग्रसर हुने सम्पूर्ण सैनिक तथा गैर सैनिक दाजुभाइहरूलाई यो साहसिक कदमको उच्च कदर गर्दै यस अभियानले हाम्रो संयुक्त लक्ष्य हासिल गरेकोमा म यहाँहरू सबैलाई नेपाली सेना, नेपाल सरकार र सम्बन्धित मन्त्रालयको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। साथै अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न सँगै खटिनुहुने हाम्रा शेर्पा दाजुभाइहरूको भूमिका असाध्यै ठुलो हुन्छ। उहाँहरू मेन्टर हो, सिकाउने मान्छे हो र अगाडि बढ्नलाई साहस दिने मान्छे पनि हो र उहाँहरूलाई पनि यस्तो कार्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा समेत हाम्रा हिमालहरूलाई स्वच्छ र सफा राख्न हामी सबै सरकारी निकायहरू अग्रसर हुनेछौँ र यस्तै अभियानहरू सञ्चालन हुनेछ। त्योभन्दा ठुलो कुरो रेगुलेसन, नियम कानुन बनाएर फोहोर नै गर्न नपाउने गरी व्यवस्था गर्नुपर्छ। फोहोर भएमा त्यसको व्यवस्थापन गर्ने पक्षलाई पनि विचार गर्नुपर्छ भनेर सिफारिस पनि गर्दछु।
नेपालमा रहेका हिमालहरूको स्वच्छता कायम राख्ने उद्देश्यले सफा हिमाल अभियान 2024 सञ्चालन गरिएको थियो। सगरमाथा, लोत्से र नुप्छे हिमालका बेस क्याम्प र बेस क्याम्पभन्दा माथिल्ला स्थानहरूबाट 10 टन फोहोर र 5वटा मानव शव सङ्कलन गर्ने लक्ष्य रहेकोमा हिमालका विभिन्न स्थानबाट हामीले 2226 केजी कुहिने फोहोर र 8774 केजी नकुहिने फोहोर गरी कुल जम्मा 11,000 केजी फोहोर सङ्कलन गर्न सफल भएका छौँ। जसमध्ये कुहिने फोहोरहरूलाई स्थानीय तहसँगको सहकार्यमा नाम्चे इलाकामा सगरमाथा प्रदूषण नियन्त्रण समितिलाई हस्तान्तरण गरी व्यवस्थापन गरिएको छ भने नकुहिने फोहोर जमिनी साधनद्वारा काठमाडौँ ल्याई रिसाइक्लिङ कम्पनीलाई हस्तान्तरण गरिएको बेहोरा अवगत गराउन चाहन्छु। फोहोरको अलावा हिमालहरूमा विगतदेखि बेवारिसे अवस्थामा रहेका मानव शव सङ्कलन निकै चुनौतीपूर्ण थियो। आफ्नो लक्ष्य प्राप्तिका लागि समर्पित टोलीले सगरमाथा हिमालको क्याम्प 3 देखि बाल्कोनी इलाकाबाट 3वटा मानव शव, लोत्से हिमालको चुचुरो नजिकबाट 1वटा मानव शव र खुम्बु आइसफल इलाकाबाट 1वटा ह्युमन रिमेन स्केलेटन गरी कुल जम्मा 4वटा मानव शव र 1वटा अस्थिपञ्जर सङ्कलन गरिएको छ। उक्त सङ्कलित मानव शवहरू तथा अस्थिपञ्जर आवश्यक कानुनी प्रक्रिया पश्चात व्यवस्थापनको लागि शिक्षण अस्पताल महाराजगञ्जमा बुझाइएको छ। यसरी करिब 50 दिनको अथक परिश्रमपछि लक्ष्य अनुरूप आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सफल भएको बेहोरा म यहाँहरूलाई सगर्व अवगत गराउन चाहन्छु।
यस अभियानमा नेपाली सेनाका 10 जना जनशक्ति र 18 जना शेर्पा सहयोगीहरूका साथै अन्य आरोहण दलहरूका सदस्यहरूलाई पनि प्रत्यक्ष रूपमा संलग्न गराइएको थियो। आधार शिविरमा रहेका समन्वय अधिकृतहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, सगरमाथा प्रदूषण नियन्त्रण समिति तथा लुक्लामा रहेको इलाका प्रहरी कार्यालयबाट फोहोर तथा मानव शव सङ्कलन तथा व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग प्राप्त भएको थियो। हामीलाई प्राप्त जिम्मेवारी तथा लिइएको लक्ष्यलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि प्राप्त सहयोगप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। Dear Defense and Military Attaches, I would like to extend a warm welcome to everyone at this flag-in ceremony on the auspicious occasion of World Environment Day. We are immensely proud of our successful achievement in reaching our goal of collecting 11 tons of garbage and recovering 4 dead bodies and 1 human skeleton from our treasured mountains. This significant accomplishment highlights the Nepali Army's unwavering commitment to restoring and preserving the natural beauty of our majestic peaks. Your presence in this noble mission have been invaluable, and we extend our heartfelt gratitude for being with us. विशिष्ट अतिथि महानुभावहरू, अभियानलाई प्रभावकारी ढङ्गबाट सम्पादन गर्नको लागि सुरुवाती चरणदेखि नै मार्गनिर्देश गर्नुहुने मेरो नेतृत्व तहको भूमिका पनि अतुलनीय छ। साथै यस पुनित कार्य गर्न जिम्मेवारी प्रदान गर्नुहुने श्रीमान प्रधान सेनापतिज्यूप्रति यस अभियानका सम्पूर्ण सदस्यहरूको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसका साथै यस अभियानलाई सफल बनाउन प्रत्यक्ष रूपले संलग्न हुने पर्यटन विभाग, खुम्बु पासाङ लामु गाउँपालिका, सगरमाथा प्रदूषण नियन्त्रण समिति, हिमालयन उद्धार सङ्घ, नेपाल पर्वतारोहण सङ्घ र फोहोर व्यवस्थापनमा सहयोग गर्नुहुने सङ्घ संस्थाहरूको योगदान पनि महत्त्वपूर्ण रहेको छ र आगामी दिनमा पनि यस प्रकारको सहयोगको अपेक्षा राखेका छौँ। त्यसैगरी अभियानको लागि स्रोत साधन तथा अन्य आवश्यक सहजीकरणको व्यवस्था गरिदिने वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आज विश्व वातावरणीय दिवसको क्लाइमेट इन्भाइरोमेन्ट डे 2024 को दिनमा यो कार्यक्रम राख्नु भएको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। इन्भाइरोमेन्ट स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ, हामी स्वस्थ भयो भने हाम्रो देश स्वस्थ हुन्छ र हामी नेपाली स्वस्थ हुन्छौँ। त्यसकारणले व्यक्ति स्वस्थ हुनु जरुरी छ। हरेक व्यक्ति स्वस्थ भयो भने मात्रै देश स्वस्थ हुन सक्छ। यसमा धेरै कुरोहरू आएको छ, वेस्ट म्यानेजमेन्टका कुरोहरू आएको छ, क्लाइमेट चेन्जका कुरोहरू आएको छ। हामीले क्लाइमेट चेन्ज वास्तवमा भन्ने हो भने नेपाल एउटा यस्तो देश हो जुन एउटा यस्तो प्रकृतिले भरिएको देश र यस्तो क्लाइमेटको उसबाट हामी यति उत्कृष्ट भएको देश हौँ जहाँ 45% जङ्गल छ, यहाँ हिमालय छ, हरेक चिजबाट हामी उत्कृष्ट छौँ। तर एउटै चिजबाट हामी दुखी कहाँ छौँ भन्दाखेरि विश्वका विकसित कर्पोरेट हाउसहरूले फोहोर उनीहरूले गर्ने र त्यसको भिक्टिम हामी नेपाली हुनुपर्ने। त्यही हो, हामी भिक्टिम भएकै हौँ। हामी अस्ति भर्खर त्यो कोप 28मा सामान्य प्रधानमन्त्रीज्यूले पनि आफ्नो एउटा युएनको चिफ पनि यहाँ नेपालमा हिमालयमा गएर कुरो गर्नुभएको थियो। त्यो मुद्दालाई हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले अस्ति भर्खर दुबईमा भएको 28 कपमा उहाँले अस्पष्ट रूपमा आफ्नो धारणा राख्नुभयो, हामी नेपाली केही नगरिकन हामी भिक्टिम जुन भइरहेका छौँ त्यसको कम्पेन्सेसन गर्नलाई यहाँ ठुल्ठुला मल्टिपल हाउसेसहरूले कुरो मात्रै गरेर हुँदैन, त्यसको बारेमा हामीले के गर्न सकिरहेका छौँ। आज वेस्ट म्यानेजमेन्टका कुरो गरेका छौँ। आज यति विद्वान साथीहरू हुनुहुन्छ, वर्षमा एक दिन कार्यक्रम राख्नुहुन्छ। आज हामी प्रोमिस गरौँ न, हरेक नगरपालिका हरेक गाउँपालिका अहिले हाम्रो सबभन्दा ठुलो प्रब्लम भएको यो वेस्ट म्यानेजमेन्टलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्ने हो। काठमाडौँमा हामी त्यहाँ अलि गाडीहरू छन्, सुविधा छन्, हामी फाल्छौँ, तर गाउँपालिकामा गएर तपाईँले हेर्नुभयो भने, प्रदेशमा गएर हेर्नुभयो भने नदीको छेउमा त्यो फोहोर थुपारेको हुन्छ र त्यसले कतिको असर गरेको छ भन्ने कुरो हामीले बुझ्न सकिरहेका छैनौँ। आज हामी प्रोमिस गरौँ विद्वान साथीहरू, हामी फोहोर गर्दैनौँ, गर्न दिँदैनौँ, गरेकोलाई हामी व्यवस्थित गर्छौँ। गरौँ त।
हामीले गर्न सक्यो भने फोहोरै हुँदैन। यत्र टेक्नोलोजीहरू आएको छ, हामी हेरिरहेका छौँ, फोहोरबाट सुन निकालिरहेका छन्। हामी नेपालीहरू फोहोरलाई झन् फोहोर गरिरहेछौँ, त्यसलाई हामी युजै गर्न सकिरहेका छैनौँ, त्यसलाई रिसाइक्लिङै गर्न सकिरहेका छैनौँ, त्यसबाट रोजगारी सिर्जना गर्न सकिरहेका छैनौँ, त्यसबाट आम्दानीका स्रोतहरू उत्पादन गर्न सकिरहेका छैनौँ। त्यो भनेको पैसाले मात्रै हुँदैन, त्यसको महत्त्वाकांक्षी हुन्छ नि मान्छेमा। म फोहोरलाई एउटा स्रोतको रूपमा, एउटा साधनको रूपमा र फोहोरबाट मैले सम्पत्ति कमाउन सक्यो भने that is a point and there is your idea. तपाईँको आइडिया त्यहाँ हुन्छ विद्वान साथीहरूको, जहाँ कसैले केही गर्न सकेका छैन, तपाईँले एउटा नयाँ चिज ल्याउनु भयो भने तपाईँ कति भ्यालु बढ्छ, कति आइडिया हुन्छ, त्यसैबाट विद्वान बने होइन साथीहरू। त्यस कारणले हामीसँग सबै छन्। कोको कोलाको कुरो गर्छौँ, यहाँ अघि साथीहरूले थुप्रो कुरो गर्नुभयो, एउटै कुरो भन्न चाहन्छु म। कोको कोलाले म प्लास्टिक बोतल 3% 2% मात्रै युज गर्छु र युज गर्ने हरेक बोतल म किनिदिन्छु र किनेको बोतलबाट म यहाँ सोसल कर्पोरेट या उसबाट हामी रोजगारी सिर्जना गर्छौँ भनी भनिदियोस् न। हुँदैन। यहाँ थुप्रो छ। हामीले एक त हामीसँग अलिकति ऊ छैनन्, हामी क्लाइमेट चेन्जको असरले गरेर तपाईँहरूलाई थाहा होला, हामी उसमा फोरमहरूमा 2045मा जिरो कार्बन एमिसनको कुरो गरेका छौँ, क्लिन इनर्जीका कुरो गरेका छौँ, ग्रिन हाइड्रोका कुरो गरेका छौँ। त्यो कुरोहरूमा हामी प्रतिबद्धता गरेको कुरोमा हामी अग्रसर भइरहेका छौँ। तर त्यो नेपाल सरकारको मात्रै दायित्व हो र हाम्रो दायित्व होइन। हामीले के गर्नु पर्दैन। मैले उत्पादन गरेको चिजलाई मैले यो देशको लागि फोहोर गरिरहेको छु, यो जनताको लागि नहुने चिजलाई मैले वर्षमा एकचोटि सेमिनार र गोष्ठी राखेर हुन्छ। मैले कतिजना रोजगार दिएको छु र त्यो मैले उत्पादन गरेको बोतल मैले किनेको छु र त्यो बोतलबाट मैले नेपाललाई समृद्ध बनाएको छु भन्ने कुरो भन्नु पर्दैन, छैन। त्यस कारणले म के भन्न चाहन्छु, मलाई 3 मिनट मात्रै टाइम दिएको छ उहाँले, फेरि सबले अलिअलि बढी दिएछ, मलाई कानो आएर 3 मिनटभन्दा बढी नबोल्नु भनेको छ, म सकाउनु लागेँ। त्यस कारणले इन्भाइरोमेन्ट चेन्जले हामी नेपालीहरू भिक्टिम भएका छौँ, हाम्रो देश एकदम भिक्टिम भइरहेको छ र अरूको कारणले अहिले भर्खर हेर्नुभयो भने हिमालयकै कुरो गऱ्यो भने हाम्रो हेर्नुहोस् त आइस मेल्ट भएर कहिले पनि हाम्रो पुस्ताले यत्रो वर्ष कहिले पनि हामीले त्यो चिज यस्तो दिन आउँछ भन्ने कुरो सोचेका थिएनौँ, तर क्लाइमेट चेन्जले गरेर हिमालय पग्लिन थालेको छ। यो तपाईँको पहिरो गर्मी, काठमाडौँमा यस्तो गर्मी हुन्छ भन्ने कहिले हामीले कल्पना गरेका थियौँ, तर हेर्नुहोस् यस्तो गर्मी भइरहेछ, यस्तो बेला न बेलामा पानी पर्या परेछ, पर्ने बेलामा पर्या छैन, पानीको हाहाकार भइरहेछ, डिप वाटर सकिन लागेको छ। त्यो चिजहरूलाई बचाउनको लागि यो नेपाल सरकारको टाउकोमा मात्रै राखेर हुँदैन, प्रत्येक नेपालीको कर्तव्य हो र प्रत्येक नेपालीले त्यो बारेमा सोच्नु पनि जरुरी छ। हामीले सोच्न सकेनौँ भने, समयमा सोच्न सकेनौँ भने हामी धेरै पछि पर्छौँ। त्यस कारणले अहिले नेपालमा भन्छौँ, ओ हाम्रो मेयरजी हुनुहुन्छ, हरेक क्षेत्रमा ग्रिनरीको कुरो होस्, कन्जर्भेसनको कुरो होस्, हाम्रो यहाँ के अरे जीवजन्तुको कुरो होस्, नेपालमा त छ नि, हामी प्राउड गर्छौँ नि, संसारको सबभन्दा बढी के अरे बाघ कहाँ छ? नेपालमा छ। त्यसलाई संरक्षण गर्न सकिरहेको छैनौँ, किन भन्दाखेरि त्यो अहिले ह्युमन र एनिमलको बिचमा कन्फ्लिक्ट भइरहेछ। क्लाइमेट चेन्जले गरेर, गर्मीले गरेर उहाँले जङ्गलबाट निस्केर बाहिर सडकमा आइसक्यो। त्यो भनेको क्लाइमेट चेन्ज हो। त्यसलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ, त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ, त्यो कुरोमा नेपाल सरकार सहित हामी सबैजनाले त्यसमा ध्यान दिनु जरुरी छ। आज यहाँ तपाईँहरूले प्रोग्राम राख्नु भएको छ, एकदमै राम्रो प्रोग्राम छ, तर यसलाई प्रोग्रामको लागि मात्रै प्रोग्राम नराख्नुहोस्।
पैसा खर्च गर्नलाई त हामी जति बेला सकिहाल्छौँ। बर्दियामा गएर 1 किलोमिटर वार लगाइदिएको भए यति खर्चबाट त 1 किलोमिटर 50वटा बाघ आउँछ यार। हामीले यो सोल्टीले तिरेको पैसाले 1000 बिरुवा रोप्न सक्थ्यो यार, किन गर्दैनौँ? कोको कोलाले या अरू या साथीहरूले, एनजिओआइजीका साथीहरूले यसमा हामी नगरौँ, हामी तराईमा जाउँ, पहाडमा जाउँ, बिरुवा रोपौँ, त्यो बिरुवालाई संरक्षण गरौँ। हामीले एउटा संस्कार के बसाल्नु पर्यो भने हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा 50 लाख नेपाली त बाहिर नै छ। अब हामी बच्यो 2.25 करोड। 2.25 करोड नेपालीले हामी आज एकदमै प्रमिस गरौँ, हरेक नेपालीको बर्थडेमा मैले के नगर्न सके पनि एउटा रुख रोप्छु र त्यसलाई म हुर्काउँछु। ल गरौँ, किन भन्दाखेरि त्यो भनेको भोलिको एउटा इतिहास हुन्छ। हामी रहौला नरहौला रुख त रहिरहन्छ नि। हाम्रो बालबच्चाले मेरो आमा बुवाले हुर्काएको रुखले माया गर्छ नि। त्यो संस्कार हामीले सुरुवात गर्यो भने ऊ गर्नुभएको छ हाम्रो मेयरज्यूले, के अरे त्यो चिडियाखानामा वृद्धहरूको लागि बस्ने ठाउँ, माया प्रेम गर्ने ठाउँ त बनाउनु भएको छ। हामी पनि यङ जेनेरेसनहरूले गरौँ न। हामी किन रेस्टुरेन्टमा खर्च गर्ने? हामी जङ्गलको छेउमा रुखको हरियो रुखको तल बसेर माया प्रेम गरौँ न। त्यो हो इतिहास, तर गर्नु सक्दैन। त्यस कारणले मैले यो वेस्ट म्यानेजमेन्टमा हामीसँग अलिकति प्रयास नेपाल सरकारले पनि गरेको छ, हामी पनि गरिरहेका छौँ। तर हरेक सोसल कर्पोरेट हाउसहरूले र हरेक व्यक्तिहरूले जुन पैसा हामीले जहाँ एउटा खर्च गरिरहेका छौँ त्यो एक्चुअली त्यो फिल्डमा खर्च भइदिएको भए आज यो प्रब्लम हुन्थेन होला। आज यो अब जुन कुरो हामीले एउटा भन्नुपर्ने, सिकाउनु पर्ने, गर्नुपर्ने कुरोहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्यो भने मलाई लाग्छ हामी नेपाली अरूको देशलाई त सफा गर्ने मान्छे, हामी हाम्रो देशलाई हामीले सफा त गर्न पाउने इच्छा शक्ति हुनुपर्छ। त्यसलाई आत्मसम्मान गरौँ। यो देश मेरो हो, यो देशको हरेक फोहोर र हरेक वेस्ट म्यानेजमेन्टको जिम्मेवारी म छु र मैले यो देशलाई सफा गरेँ भने मात्रै यो देश मेरो सफा हुन्छ र स्वस्थ हुन्छ, निरोगी हुन्छ, हामी स्वस्थ हुन्छौँ र हाम्रो देश स्वस्थ हुन्छ भनेर हामीले प्रण गर्न थाल्यो भने मलाई लाग्दैन यो वेस्ट म्यानेजमेन्ट, यो क्लाइमेट चेन्ज हामीले गरिरहेछौँ। हामीले भएको रुखलाई काटिरहेछौँ, नचाहिनेमा रोड बनाइरहेछौँ, विकासको नाममा भएको समृद्धिलाई हामी नाश गरिरहेछौँ, लगाउनु पर्ने ठाउँमा हामी के पनि गरिरहेका छैनौँ। 45% हाम्रो तथ्याङ्क अनुसार जङ्गल छ। आज प्रण गरौँ, 5% हामी थप्दिउँ आज सब साथीहरू, 50% गरौँ। त्यो 50% भयो भने क्लाइमेटको असर, वेस्ट म्यानेजमेन्टको असरहरू एटोमेटिकली त्यसले के गर्छ, एब्जर्ब गर्छ, एटोमेटिकली त्यसलाई चेन्ज गर्न सक्छ। तर हामी के गरिरहेछौँ भने भएको चिजलाई पनि विनाश गर्ने, गर्न सक्ने चिजलाई पनि हामी आलस गर्ने, आल्छी गर्ने, गर्न नसकिने। त्यसकारण यस्तो चिजहरूमा म कोको कोलाका साथीलाई सञ्जय, म के भन्न चाहन्छु भने तपाईँहरूले यसरी लाएर यो हलमा जुन 10-20 लाख त पक्कै खर्च भयो होला, सोल्टी हो, मलाई थाहा छ, मैले पनि धेरै काम गरेको छु। यो 10 लाख यो आजको खर्च हरेक वर्षमा होइन, हरेक 6 महिनामा एकचोटि ठाउँमा गएर त्यसलाई सदुपयोग गर्छु र त्यसलाई मैले एउटा अहिले त यो फोहोर, यो वेस्ट म्यानेजमेन्टमा के पनि छ, 2 करोड 3 करोड रुपियाँ लगाउनु भयो भने तपाईँले रिसाइकल गर्नुहुन्छ, 10 जनाले काम दिन सक्नुहुन्छ, त्यसको ठुलो इन्भेस्टमेन्टै छैन। तर हामी किन गरिरहेको छैनौँ भने भन्नु, यो नेपालीले रोजगारी पाउला कि, यो फोहोर भयो भने फेरि काम नपाउला कि, या मैले जति फोहोर गरेँ भने मेरो त्यति सामान बिक्ला कि। प्लिज हामी हरेक गाउँपालिका, हरेक नगरपालिका 3 करोड रुपियाँ मात्रै लगाउनु भयो भने त्यो रिसाइक्लिङ गरेर हामीले त्यो चिजलाई एउटा के अरे त्यो फोहोरलाई हामीले एउटा रोजगारको रूपमा, एउटा समृद्धिको रूपमा, त्यसलाई एउटा वेस्ट म्यानेजमेन्टलाई खतम गर्नेको रूपमा हामीले गर्न सक्यौँ भने तपाईँले अर्कोचोटि काठमाडौँमा बुढानीलकण्ठमा भन्नुभयो, लगाउनु भएको छ महिलाहरूले, काठमाडौँ नगरपालिका या फेरि मेयरजी रिसाउनु होला त्यहाँ, फेरि मलाई भनेर भन्नु होला, उहाँको नगरपालिकामा 3 करोडदेखि 4 करोड मात्रै राखेर म यो कार्यक्रममा त्यो दिन आएर तपाईँको लगाएको फ्याक्ट्रीलाई मैले उद्घाटन गर्न पाऊँ। That is check. त्यति गरिदिनु भयो भने धेरै ठुलो कुरो हुन्छ। त्यस कारणले फेरि म धेरै समय नलिकन फेरि पनि हामीले क्लाइमेटका चेन्जका बारेमा धेरै प्रोमिसहरू गरेका छौँ, धेरै प्लेटफर्महरूमा कुरो उठाएका छौँ र हामी त्यसमा लागि परिरहेका छौँ। र हाम्रो कर्तव्य र हामीले नेपाल सरकारले र हामीले सबै मिलेर जबसम्म यो हातमा हात मारेर अगाडि बढ्न सक्दैनौँ, यो नेपाल सरकारले के पनि गर्न सक्दैन। कुरो मात्रै गर्छ, काम गर्न सक्दैन। काम गर्ने हामी नेपाली हो र हामीले गर्नुपर्छ। नेपाल सरकारको कानमा राखेर बन्दुक हान्ने काम हामी नगरौँ। अब हामीले गर्नुपर्छ र मैले गर्नुपर्छ र हरेक परिवारबाट यो सुरुवात गर्यो भने मलाई लाग्छ आजको दिन, आजको डे जुन डेमा राखेको छ त्यसको एउटा अर्थ र महत्त्व हुन्छ। र साथीहरू यहाँ विद्वान, यङ विद्वानहरू हुन्। यति हाम्रो साथीहरू बाहिर जाने हरेक वर्षमा एनजिओ अहिले फोहोरको नाउँमा, क्लाइमेट चेन्जको नाउँमा एक वर्षमा त 20 चोटि विदेश जान्छ, 10 चोटि त गएकै छ। यो जति एनजिओ आइजिओको साथीहरू छ, म भन्दिनँ नरिसाउनु होला, तर 10 चोटि विदेश जान्छ। अब विदेशबाट के सिकेर आउँछ मलाई थाहा छैन। त्यो सिकेको चिजलाई हामीले यहाँ रूपान्तरण गर्न सक्यो भने यो एउटा महत्त्व हुन्छ। र तपाईँहरूको एउटा दक्षता, तपाईँहरूको एउटा नो how, तपाईँहरूको एउटा आइडियाले नेपाल समृद्ध बन्छ भने तपाईँहरू किन कन्जुसी गर्ने? त्यहाँ बर्गर खाएर कन्जुसी गर्ने भने नि दाल भात खाएर गरौँ न काम। त्यस कारणले म साथीहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने हामी वर्षमा एनजिओ आइजीले टिकट किनिदिन्छ, बस्ने होटल दिन्छ, त्यो कुरोलाई 5-10% हामी जाउँ बाहिर, 20% जाउँ, 30% जाउँ, 70%को जुन टिकट र त्यो होटलको हुन्छ नि एनजिओ आइजीहरूले दिने, अनि दिनको भत्ता पनि दिन्छ होला है एक सेकेन्ड, त्यो पैसा म नेपालमा लगाउँछु, नेपालीको लगाउँछु र म आफ्नो परिवारमा लगाउँछु भनेर प्रण गर्न थाल्यो भने नेपाल मलाई लाग्दैन कि धेरै दिन कुर्नुपर्छ। विदिन 5 इयर्स हामी समृद्ध नेपाल, सुखी नेपाली र स्वच्छ नेपाल बन्न सक्छौँ। त्यस कारणले साथीहरू प्लिज, म धेरै समय नलिकन फेरि पनि यो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो अर्को वर्षदेखि सोल्टीमा होइन है, फेरि अर्को वर्षदेखि त्यो ठाउँमा राखौँ जहाँ हामी नेपालीहरूले, यहाँ उपस्थित विद्वानहरूले छाता बोकेर त्यो घाम ओढ्न पाओस्, पानी परेको बेला छाता ओढ्न पाओस् र फिल्डमा गएर काम गर्न पाओस्। त्यो पैसा हामीले गऱ्यौँ भने मलाई लाग्छ हरेक वर्ष हरेक साथीहरूले अलिअलि गर्न हामी अलिअलि सुरुवात गऱ्यौँ भने विदिन 5 इयर हाम्रो अहिले 45% हामी हरियाली नेपाल भनेका छौँ। मलाई लाग्छ 5 वर्षमा हामी 60% हरियाली नेपाल बन्न सक्छौँ। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। अलिक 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 बढी भएन।
हाम्रो भूमि हाम्रो भविष्य भन्ने मूल नारासहित संसारभर आज जुन 5 तारिकका दिन विश्व वातावरण दिवस मनाउने सन्दर्भमा हामी फोहोर मैला व्यवस्थापन तथा स्वच्छ वातावरण विषयमा छलफल गर्न सरोकारवालाहरू सबै यहाँ उपस्थित भएका छौँ। यस्तो बृहत गोष्ठी आयोजन गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने सबै संस्थाहरूसहित यहाँ उपस्थित सम्पूर्ण मानवाधिकार कर्मीहरू तथा पर्यावरण संरक्षण कर्मीहरूलाई राष्ट्रिय मानवाधिकार आयोग नेपालको तर्फबाट हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा प्रतिदिन लगभग 1435 टन फोहोर मैला निष्कासन हुने गरेको पछिल्लो तथ्याङ्कबाट देखिन्छ। त्यसमध्ये 620 टन फोहोर मैला काठमाडौँ उपत्यकाबाट नै विसर्जन हुने गरेको पाइन्छ। फोहोर मैलाबाट निस्किने ठोस, तरल वा ग्यास वस्तुको संयोजनबाट वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रभावकारी हुने, वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने वा वातावरणको लाभदायक वा उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने क्रियाकलापले वातावरणमा प्रदूषण हुने कुरा वैज्ञानिक अध्ययन अनुसन्धानबाट स्थापित भएको छ। सन् 1974 देखि हरेक वर्ष 5 जुनका दिन विश्व वातावरण दिवस मनाउन सुरु गरिएको एक दशकपछि नेपालमा फोहोर मैला प्रबन्ध तथा स्रोत परिचालन ऐन 2044 सालमा बनाइयो र सो ऐन बमोजिम फोहोर मैला प्रबन्ध तथा स्रोत परिचालन केन्द्रको स्थापना भएको थियो। घरेलु फोहोर मैला, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला जस्ता अन्य हानिकारक फोहोर मैलाको सङ्कलन, अन्तिम विसर्जन तथा प्रशोधनका लागि आवश्यक पर्ने पूर्वाधार तथा संरचनाको निर्माण तथा सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन ऐन 2068ले प्रदान गरेको छ। यसैगरी फोहोर मैला व्यवस्थापनका सम्बन्धमा अवलम्बन गर्नुपर्ने राष्ट्रिय नीति निर्धारण गर्न फोहोर मैला व्यवस्थापन परिषदको पनि व्यवस्था उक्त ऐनले गरेको छ। स्थानीय सरकारको अनुमति लिई निजी क्षेत्रबाट फोहोर मैला व्यवस्थापन सम्बन्धी काम गर्न गराउन सक्ने व्यवस्था सोही ऐनमा गरिएको छ। स्वदेशी तथा विदेशी कम्पनी सहित सार्वजनिक निजी साझेदारीमा फोहोर मैला व्यवस्थापन गर्न सकिने प्रावधानहरू उक्त ऐनमा राखिएका छन्, जो समयानुकूल छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 को मूल उद्देश्य फोहोर मैलाबाट जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गरी स्वच्छ तथा स्वस्थ वातावरण कायम गर्न प्रभावकारी व्यवस्थापन गर्नु हो। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले फोहोर मैला व्यवस्थापन नियमावली 2070 समेत बनाई जैविक अर्थात् छिट्टै कुहिने र अजैविक छिट्टै नकुहिने लगायतका फोहोर मैलालाई स्रोतमै छुट्याई पृथकीकरण गरी व्यवस्थापन गर्नुपर्ने जस्ता कुराहरू समावेश गरिएका छन्। नेपालको संविधानको धारा 30 ले प्रदान गरेको स्वच्छ तथा वातावरणको हकको सुनिश्चितता कसरी गर्दै जाने भन्ने कुरामा तिनै तहका सरकार, निजी क्षेत्र तथा नागरिक समाज सहित हामी सबैले आजका दिन समीक्षा गर्नै पर्ने हुन्छ। काठमाडौँ उपत्यकाका स्थानीय सरकारहरूले फोहोर मैला व्यवस्थापन गरिरहेको काठमाडौँ, नुवाकोट र धादिङको सिमाना, सिसडोल र बञ्चरे डाँडाका प्रभावित बासिन्दा सहित नुवाकोटको ककनी, धादिङको धुनीबेसीमा भइरहेको फोहोर मैला व्यवस्थापनमा पर्याप्त सुधार आवश्यक रहेको आयोगको अनुगमनबाट देखिएको छ। फोहोर मैला व्यवस्थापनमा धनकुटाको स्थानीय सरकार र धनगढीको स्थानीय सरकारको प्रयास निकै सन्तोषजनक पाइएको छ। नेपाल सहित संसारभर प्लास्टिक फोहोर मैला व्यवस्थापन कार्य जटिल बन्दै गइरहेको छ। प्रस्तावित युएन प्लास्टिक पल्युसन ट्रिटीले यो समस्या समाधान गर्न मद्दत गर्ने विज्ञहरूको मान्यता छ। फोहोर मैला व्यवस्थापनमा संलग्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समस्या र चुनौतीहरूका विषयमा पनि आजका दिन छलफल हुन जरुरी छ। फोहोर मैला सङ्कलनदेखि निष्कासनसम्मको कार्यमा संलग्न श्रमिकहरूको मानव अधिकारको सुनिश्चितता गर्नुपर्ने महत्त्वपूर्ण पक्षमा पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। जलवायु परिवर्तनको समस्याले नेपाल सहित संसारभरका मानवहरूको जीवन अधिकार, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हनन भइरहेका छन्। हिमाल पग्लिरहेको छ, प्रदूषित भइरहेको छ। यसको कारणको खोजी र समाधानतर्फ सरोकारवाला हामी सबै गम्भीर हुनैपर्छ। चुरे पहाड वरिपरिका जङ्गल विनाशको कारण जमिन मुनिको पानीको स्तर न्यून हुँदै गएको छ। तापक्रम निरन्तर बढ्दै गएको छ। जग्गाको उत्पादन क्षमता निरन्तर घट्दै गएको तर्फ पनि हामी सबैले गम्भीर भएर सोच्नै पर्छ। चुरे क्षेत्रभित्रका नदी नालाहरूबाट निकासी हुने ढुङ्गा, गिटी, बालुवा र क्रसर उद्योगबाट पनि पर्न सक्ने वातावरणीय क्षतिको विषयमा हामीले छलफल गर्नुपर्दछ। अन्तमा विश्व वातावरण दिवसका दिन आयोजित यो कार्यक्रममा धेरै विषयहरूमा प्यानल डिस्कसन समेत हुने भएकोले ठोस निष्कर्ष, सुझाव र भावी एक वर्षको कार्यक्रम सहित सम्पन्न होस् भन्ने हार्दिक शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त गर्दछु।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा आज जुन 5 तारिक पर्यावरण दिवस मनाउने एउटा अभियानका साथ, आह्वानका साथ हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई विश्व वातावरण दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। फोहोर व्यवस्थापन र जलवायु सम्मेलनबारे महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक संस्थाहरू र संस्थामा आबद्ध सबैलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस सम्मेलनले नेपालमा निकै चुनौतीका रूपमा देखिएको फोहोर व्यवस्थापनको सवाल र जलवायु परिवर्तनको असरबाट बाँच्न आवश्यक नीति, ऐन कानुन र योजना तर्जुमा गर्न महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। फोहोर व्यवस्थापनको सवाल र स्वच्छ वातावरण निर्माण एक अर्काका अन्तर्सम्बन्धित विषय हुन्। यी दुई विषयमा हामीले छुट्याएर हेर्नु हुँदैन। हामीले घर, उद्योग, कल कारखाना र विभिन्न क्षेत्रबाट निस्कने फोहोर उचित रूपमा व्यवस्थापन गर्न सक्दैनौँ भने स्वच्छ वातावरण निर्माण गर्न सक्छौँ। व्यवस्थापन गर्न सक्यौँ भने स्वच्छ वातावरण निर्माण गर्न सक्छौँ। स्वच्छ वातावरण निर्माणले जलवायु परिवर्तनबाट सिर्जित समस्याहरूसँग जुझ्न सहज हुन्छ भन्ने मेरो बुझाइ हो। फोहोर व्यवस्थापन तथा जलवायु परिवर्तन नेपालको मात्रै समस्या होइन, विश्व समुदायकै लागि जटिल र चुनौतीपूर्ण समस्या बनेको छ। पानी र हावा अर्थात् जलवायुको कुनै सिमाना हुँदैन। त्यसैले जलवायु स्वच्छताका लागि एउटा जिल्ला, प्रदेश वा राष्ट्रले मात्र होइन, सिङ्गो विश्व समुदायले नै साझा सङ्कल्प गर्न जरुरी छ। जलवायु परिवर्तनले मनसुन वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आउने व्यापक फेरबदल, प्रकोप र विपदका वृद्धि र अतिशय घटनाका कारण नेपाली जनताले बहुपक्षीय चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। खास गरी गरिब, महिला, आदिवासी तथा अन्य सीमान्तकृत वर्ग जलवायुजन्य जोखिमबाट बढी प्रभावित भएका छन्। जलवायु परिवर्तनको समस्याका साथै बढ्दो वातावरण प्रदूषण र जैविक विविधतामा ह्रास हुनु अर्को ठुलो चिन्ताको विषय बनेको छ। नेपाल जलवायु परिवर्तनको अत्यधिक प्रभावित र जोखिमपूर्ण राष्ट्रको सूचीमा रहेको छ। जलवायु परिवर्तन बहुपक्षीय विषय भएको तर अन्तर्क्षेत्रगत निकायहरूबीच समन्वयमा कमी र बुझाइमा एकरूपता नहुनुले जलवायु परिवर्तनका सम्भावित असर र प्रभाव, जलवायुजन्य प्रकोपबाट हुने क्षति सम्बन्धी अध्ययन, अनुसन्धान र आधारभूत तथ्याङ्क सङ्कलनमा कमी हुनु हाम्रो लागि चुनौतीको विषय बनेको छ। जलवायु परिवर्तनका कारण कृषि तथा खाद्य जलस्रोत, वन जङ्गल तथा जैविक विविधता, मानव स्वास्थ्य, ऊर्जा, सिँचाइ, पर्यटन, बसोबास तथा पूर्वाधारमा प्रतिकूल प्रभाव पर्न थालेको छ। त्यसले बाढी, पहिरो, डढेलो, अनावृष्टि, अतिवृष्टि, जीविकोपार्जनमा असर, बसाइसराईमा बाध्यता जस्ता जटिल समस्याहरू बढ्दै गएका छन्। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, जलवायु परिवर्तन सम्बन्धमा भएको पेरिस सम्झौताको हाम्रो देश पक्ष राष्ट्र भएको हैसियतले पनि वातावरण मैत्री विकासका प्रक्रियाहरू अवलम्बन गरी क्षमता अभिवृद्धि गर्दै अगाडि बढ्नु सरकार र साझेदार निकायहरूको दायित्व हो। फोहोर व्यवस्थापनको व्यवस्थित नीति तथा योजना नहुँदा हाम्रो घर, समुदाय, उद्योग, कल कारखाना, अस्पताल लगायतका विभिन्न ठाउँबाट निस्कने फोहोर व्यवस्थापन गर्न तिनै तहका सरकारलाई चुनौतीपूर्ण बन्दै गएको छ। फोहोरलाई एक ठाउँमा लिएर थुपार्ने तरिका अब पुरानो भइसकेको छ। व्यवस्थापनका लागि सङ्कलित फोहोरलाई आधुनिक प्रविधि मार्फत त्यसको प्रशोधन गरी पुनः प्रयोग गर्ने तरिका अपनाउन जरुरी छ। गत वर्ष युएमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्रीकै नेतृत्वमा सहभागी भई जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गर्न जलवायु वित्तलाई जलवायु न्यायको रूपमा उपलब्ध गराउन र अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पूर्ण कार्यान्वयन गर्न विश्व समुदायको ध्यान आकृष्ट गरिएको विषय म यहाँ स्मरण गराउन चाहन्छु। फोहोरको उचित व्यवस्थापन गर्न नसके त्यसले वातावरण प्रदूषण मात्रै नभएर समस्त प्राणी जगतकै आधारभूत आवश्यकता परिपूर्तिमा समेत गम्भीर असर पुर्याउने अवस्था आउनेछ। प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धन गरी नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न म नेपाल सरकारलाई विशेष आग्रह गर्दछु। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासन्धिको प्रावधान अनुसार नेपालले जलवायु उत्थानशीलता अभिवृद्धि गर्न उपयुक्त नीति, कानुनी तथा संस्थागत संरचना एवं वित्तीय व्यवस्था तथा कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गरेको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, वातावरण संरक्षण ऐन 2076 तथा नियमावली 2077, स्थानीय अनुकूल कार्ययोजनाको राष्ट्रिय खाका 2076 र जलवायु उत्थानशील योजना तथा बजेट तर्जुमा निर्देशिका 2077 र जलवायु परिवर्तन सम्बन्धी लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 2077-87 तर्जुमा भई कार्यान्वयनमा रहेको अवस्था छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि सङ्घीय संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा समेत जलवायु तथा वातावरण संरक्षणको विषयलाई गम्भीरताका साथ प्रस्तुत गरेको छ। वायु प्रदूषण नियन्त्रण सम्बन्धी मापदण्डलाई कडाइका साथ पालन गर्ने, कार्बन व्यापारको कार्यक्रमलाई निरन्तरता दिने, कार्बन व्यापारबाट प्राप्त रकम जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा परेको समुदायको अनुकूलता क्षमता विकासमा उपयोग गर्ने, जैविक एवं प्रासङ्गिक मलको उत्पादन तथा प्रागाङ्गिक मलको उत्पादन तथा उपयोगलाई प्रवर्धन गर्ने, रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गर्ने विषयलाई हालै प्रस्तुत गरिएको बजेटमा समेटेको छ। जलवायु परिवर्तनको असर र प्रभावसँग जुझ्न नेपाल सरकारले तयार गरेका जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीति, योजना र कार्यक्रमको कार्यान्वयन गर्न सङ्घ संस्था र स्थानीय तहको नेतृत्व र विकास साझेदार र सरोकारवाला निकायको सहयोग र सहकार्य आवश्यक हुन्छ। त्यसका साथै सरकारले नेपाली जनताको आवश्यकता र प्राथमिकतालाई समेटेर तयार पारेको राष्ट्रिय अनुकूल योजना र राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनको योजनामा भएका कार्यक्रममा सहयोग केन्द्रित गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई समेत मैले विशेष अपिल गर्दछु। त्यसका साथै नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्थाबारे पनि यहाँ आजको यस मञ्चमा यी विषयहरूमा व्यापक छलफल हुनेछ र यहाँहरूको बहुपक्षीय छलफलले यी महत्त्वपूर्ण सेसनहरूबाट नेपालमा फोहोर व्यवस्थापन र स्वच्छ वातावरण निर्माणमा खेल्नुपर्ने भूमिकाका बारेमा राम्रो निष्कर्ष आउने मैले विश्वास लिएको छु। यहाँ पूर्व मन्त्रीज्यू अथवा मान्य सदस्यले जुन विषय गम्भीरताका साथ राख्नुभएको छ, विषय सानो हेर्दा रमाइलो जस्तो त भयो, तर त्यो भित्रको गाम्भीर्यतालाई हामीले गम्भीरताका साथ आत्मसात गर्ने र जीवन व्यवहारमा लागू गर्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ। छलफल गर्ने कुरा, बहस गर्ने कुरा, गोष्ठी सेमिनार गर्ने कुरा त्यो आफ्नो ठाउँमा होला त्यसको महत्त्व, तर मुख्यतः जीवन व्यवहारमा लागू गर्ने कुरा नै यसको महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। र आज यहाँ विविध पक्षहरूको यहाँ बहुपक्षीय छलफल हुँदैछ, यसले नेपाली जीवनमा एउटा परिवर्तन ल्याउने आधार तयार गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तमा जलवायु परिवर्तन फोहोर व्यवस्थापनका समग्र सवालहरूलाई प्राथमिकतामा राखेर स्वच्छ नेपाल अभियान चलाउन म सम्बन्धित पक्षसँग विशेष आग्रह गर्न चाहन्छु। यस्तो अभियान सञ्चालनका लागि यस सम्मेलनले थप दबाब सिर्जना गर्नेछ भन्ने मैले ठानेको छु। जलवायु परिवर्तनले पारेको असर र फोहोर व्यवस्थापनमा देखिएका चुनौती कम गर्न सरकार र सम्बन्धित निकायका लागि यस सम्मेलनले प्रभावकारी सुझाव दिनेछ भन्ने विश्वाससहित फेरि पनि यस वातावरण दिवसको, विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्दै मलाई यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएको धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु।
Even our majestic Mount Everest, revered globally, is also facing significant environmental threats, including melting ice and escalating waste management concerns. These alarming realities underscore the urgency and importance of the issues that we are here to address. Today's conference aims at tackling these pressing concerns, and CNI has joined hands with National Human Rights Commission, Khalisisi, and the Coca-Cola Foundation in this noble cause. Our agenda today covers several critical topics that demand our immediate attention and concerted action. Firstly, we need to explore innovative waste management strategies to handle the waste more effectively. Efficient waste management is not just a logistical necessity, it is also crucial for reducing pollution and safeguarding public health. We must harness cutting-edge technologies and practices to transform our waste management systems. Secondly, the focus on climate startups and investments is paramount. The future belongs to those who innovate. We will delve into how climate startups are driving transformative change and investments required to support these pioneering ventures. These startups represent the vanguard of sustainable development, and our support can catalyze their potential. Similarly, air pollution, a pervasive and insidious threat, is also a central topic. It affects every one of us, compromising our health and quality of life. Today, we are going to examine its causes, impacts, and the comprehensive measures required to combat it. Addressing air pollution demands robust policies, technological advancements, and community engagement. Furthermore, we must not overlook the environmental challenges facing the Mount Everest, our national pride. Preserving this natural wonder is of paramount importance for all. We are privileged to hear from esteemed organizations like GIZ and other experts whose data-driven insights will provide us with actionable recommendations to safeguard this iconic symbol of our heritage. In addition, we will celebrate the innovative spirit of our youth through the Green College Competition and Awards. This initiative recognizes the dedication of young minds towards sustainability, inspiring hope and showcasing the potential for a greener future led by our next generation. As part of our commitment to addressing climate change, CNI, in collaboration with PwC India, has published a comprehensive report on engagement of Nepalese businesses in climate change adaptation. The report emphasizes the pivotal role of businesses in climate adaptation, highlighting opportunities, current levels of action, and the challenges faced by the enterprises. It states how businesses can integrate climate resilience into their operations and value chains. The report also serves as a vital resource for our discussions today, providing a roadmap for businesses to play a proactive role in combating climate change. As the leading body of industries and businesses in Nepal, CNI is deeply committed to promoting sustainable practices. At CNI, we hold the firm belief that economic growth and an environmental stewardship are not mutually exclusive but must go in hand. Our focus areas include promoting green technology, advocating for sustainable policies, and fostering collaboration. We are dedicated to encouraging the adoption of environment-friendly technologies across industries.
This is not only a moral imperative, but also a strategic necessity for sustainable growth. On policy fronts, we actively champion policies that support sustainable development and environmental protection. Policy advocacy is crucial in creating an enabling environment for green initiatives. We firmly believe in the power of partnerships. By collaborating with government agencies, NGOs, and international bodies, we can drive collective actions and achieve greater impact. I extend my heartfelt thanks to all of you who are here today, representing over 500 organizations from about 30 plus districts and 5 countries, and to the thousands of others joining us live. Your presence and dedication truly exemplify our shared commitment to tackling these critical issues. The responsibility to protect our environment lies with each one of us. I strongly believe we can make a significant impact by working together. Let us champion innovation, uphold sustainable practices, and dedicate ourselves to making Nepal a leader of environmental stewardship. Together, we have the power to create a sustainable and thriving future for our nation and the world. Finally, I express my profound gratitude to all of you for your unwavering commitment and active participation. Thank you.